ल ठिक छ। हिजो दुईवटा गरेको थियौँ क्यारे होइन त्यस्तो टाइप्समा। एउटा चाहिँ थर्ड क्वेसन कस्तो थियो हाम्रो, x dy by dx plus y equals to zero टाइप्सको थियो सायद होइन। यो 2021तिर आएको सोध्या होला पूर्वाञ्चलको। एकदम इजी, यो सोधेको त केही गाह्रो सोधेको छ त? भेरिएबल सेपरेबल बनाउन सकिन्छ यसलाई?
भेरिएबल सेपरेसन हजुर।
अभियसली, किनभने x dy by dx equals to minus y बनाउन मिल्छ।
माइनस।
That is dy by, sorry this x है, dy by dx equals to minus y by x हो।
हजुर।
अब क्रस मल्टिप्लाई गर्ने, सो हाम्रो के त 1 by y dy equals to minus 1 by x dx बनाउन सकिन्छ। नेक्स्ट काम के गरिन्छ, Integrating on both side.
सकिन्छ।
Integrate गरिसकेपछि के दिन्छ त, लग दिन्छ 1 बाई वाइले। So ln y equals to right साइडमा पनि लगै दिन्छ, सो ln x दिने भयो, बट इन के त negative sign.
ln y upon x equal to c हुन्छ एन्सर सर।
अपन होइन होला, किनभने हाम्रो एड होला, किनभने अलरेडी यहाँ माइनस छ, अगाडि गयो भने प्लस हुन्छ।
एड हुन्छ हजुर।
सो हाम्रो कन्सट्यान्ट सी मात्र लेखे पनि भयो अथवा ln c लेखे पनि भयो। सो अगाडि लिएर गइसकेपछि ln y plus ln x equals to कति त ln c हुने भयो। लग सी भन्नु भनेको कन्सट्यान्ट टर्म नै हो, अथवा लग लग क्यान्सल गरे पनि भयो। So this gives log xy equals to log c, that gives हाम्रो xy equals to कति त कन्सट्यान्ट सी टर्ममा लेखे पनि भयो, यो एन्सर लेखे पनि ओके, यसैलाई y equals to c by x लेखे पनि ओके, जसरी लेखे पनि ओके।
सी।
If यहाँबाट है यो स्टेपबाट कसैले यसरी लेख्नुहुन्छ, suppose ln y equals to minus ln x plus के त सिम्पली कन्सट्यान्ट सी, इन्टिग्रेट गरेपछि ओन्ली सी मात्र लेख्नुभयो भने अगेन अगाडि के हुने भयो त ln xy हुन्छ इक्वल्स टु कन्सट्यान्ट सी हुने भयो। सो xy को टर्ममा लेख्नु पर्यो भने के हुन्छ, राइट साइडमा गयो भने लग हटाउनलाई एक्सपोनेन्सियल चाहियो। सो एक्सपोनेन्सियलको पावर e को पावर c लेख्छौँ। सो e भन्नु भनेको अलरेडी कन्सट्यान्ट, कन्सट्यान्टको समथिङ कन्सट्यान्ट भन्नु भनेको यसले पनि के दिन्छ त एउटा कन्सट्यान्टै दिन्छ। सो त्यसलाई हामीले क्यापिटल C लेखेर xy equals to capital C लेखे पनि हुन्छ। सो आइदर यो एन्सर लेखे पनि ओके, यो लेखे पनि ओके, यो लेखे पनि ओके। यो कुरो बुझ्नुहुन्छ?
हजुर सर।
ल यो त इजी भयो।
लग हटाउनको लागि एक्सपोनेन्सियल युज गरेर अनि त्यो कन्सट्यान्टमै राखे सेम एन्सर, फरक पर्दैन, त्यो लेखे पनि भयो यो पनि भयो होइन सर?
एक्ज्याक्टली, एकदम एकदम एकदम। जस्तै ल क्यालकुलेटरबाटै भेरिफाई गरौँ नि त है।
Okay sir.
सो मैले स्क्रिन स्टप गरेर फेरि सेयर गरेँ। ल इन्टायर स्क्रिनै मैले सेयर गरेँ। सो नेक्स्ट काम मैले के गर्न खोजेँ त क्यालकुलेटर सहित देखाउन खोजेँ है त। सो क्यालकुलेटरमा के छ त हाम्रो एक्सपोनेन्सियलको पावर गर्न खोजेको होइन, लग हटाइसकेपछि त ई को पावरमा गयो। सो ई को लागि के गर्यो त अल्फा ई लेखियो, त्यसको पावरमा एनी कन्सट्यान्ट भ्यालु, ल अहिलेको लागि मैले 10 लिएँ है त।
हजुर।
This gives के त कन्सट्यान्ट भ्यालु दियो नि त, 2026.45 भन्नु भनेको एउटा कन्सट्यान्ट भ्यालु हो नि त। बट यो अगाडि हामीले स्मल सीलाई 10 मानेको थियौँ भने यहाँ चाहिँ के कति आयो त 22026.465 समथिङ भनेर अर्को कन्सट्यान्ट आयो।
हजुर।
सो अर्को कन्सट्यान्टको रिप्रेजेन्टेसन भनेर हामीले के गरेको त सिम्पली त्यहाँनिर यस क्यापिटल सी लेखेको, स्मल सीको ठाउँमा क्यापिटल सी लेखेको।
क्यापिटल सी।
अब कन्फ्युजन हुन्छ भने त्यसलाई के भनेर लेख्दा पनि हुन्छ। ठिक छ, यो बुझ्नुहुन्छ?
हजुर सर।
ओके ल त्यसो भए अर्को नेक्स्टमा जाउँ, क्वेसन नम्बर 4 गरौँ। सो एउटा हाम्रो मेबी ट्रिगोनोमेट्रिक रेसियोवाला थियो होला है, that is x something x tan y by x minus y sec square y by x, त्यस्तै यो होल विथ dx थियो, त्यस्तै plus x sec square y by x with dy equals to 0 थियो के अरे है।
Y x sec square y upon x. हजुर।
ल अल्सो यहाँनिर यसो माइन्ड मेकअप के छ त हाम्रो ट्यानको डेरिभेटिभ सेक स्क्वायर पनि यहाँनिर दिएको छ, कतै मेबी काम लाग्न सक्ला भनेर अहिले भने, एक्ज्याक्टली लाग्छ नै भनेर भन्ने, लाग्न सक्ला, माइन्ड चाहिँ मेकअप गरिराख्ने। सो फर्स्ट स्टेप हाम्रो के हुन्छ त dy by dx पत्ता लगाउने हो। सो त्यही काम पहिला गरौँ। So to find dy by dx हामीले के गर्नु पर्यो त dy लाई अगाडि राख्नु पर्यो, dx लाई पछाडि फाल्नु पर्यो। So x sec square y by x dy equals to के हुने भयो त माइनस, के हुने भयो त यो पार्ट माइनस हुने भयो, यो पार्ट के हुन्छ त प्लस हुन्छ राइट साइडमा जाँदाखेरि हो।
हजुर।
सो मैले चेन्ज गरिदिएँ, y sec स्क्वायरलाई अगाडि लेखेँ। So y sec square y by x minus x tan y by x लेखेँ, एन्ड विथ रेस्पेक्ट टु कति त dx भन्न पाइयो।
नेक्स्ट काम, अब dy by dx means यो whole term, that is y sec square y by x minus x tan y by x whole upon कति छ त? X times sec square y by x। अब सेपरेट गर्न सकिन्छ यसलाई। सेपरेट गर्न सकिन्छ। अल्सो यसलाई यस्तो होमोजिनिटीको वेमा हेर्ने हो भने यो हाम्रो ट्रिगोनोमेट्रिक रेसियोलाई एकछिन नहेरौँ, ट्रिगोनोमेट्रिक रेसियोलाई एकछिन नहेरौँ, एक्स र वाइको मात्र टर्म हेर्ने हो भने एक्स र वाइको टर्म हेर्दाखेरि के छ त? अल डिग्री 1 छ।
हजुर।
त्यस्तै अल्सो अब ट्रिगोनोमेट्रिक रेसियोको पावर पनि हेर्ने हो भने हाइएस्ट पावर 2, हाइएस्ट पावर 2 सम्म छ। सो समहाउ हाम्रो यो के त होमोजिनियस जस्तो देखियो।
हजुर सर, सेम डिग्री।
ओके, होमोजिनियस देखिएपछि हामीले गर्ने काम के हुन्छ त? लेट y equals to के पुट गर्छौँ त? भिएक्स भनेर पुट गर्छौँ हो। अनि त्यस्तै अर्को काम हामीले यहाँनिर एउटा के गर्न सकिन्छ त भन्दाखेरि यहाँनिर हामीले सेपरेट गरेर यो टर्म हामीले सेपरेट गरेर के गर्न सकिन्छ त भन्दाखेरि त्यहाँ अर्को साइन र कसको टर्ममा लेख्न सकिन्छ होला। So next dy by dx equals to, हजुर कसैले के सोध्न खोज्नु भएको?
हजुर के भन्नुभयो सर?
कसैले के सोध्न खोज्नु भएको हो?
No sir, no.
Okay, so अब यहाँनिर यसलाई एउटा सेपरेट इक्वेसन लेख्छौँ भनेको यो सेक स्क्वायर र सेक स्क्वायर क्यान्सल हुन्छ यहाँनिर, बाँकी भनेको y by x मात्र रहन्छ। So writing y by x, Direct बुझिराख्नु भएको छ नि है, स्टेप वाइज गरिराख्नु त पर्दैन नि।
x. अहिलेकोमा त बुझियो सर, अहिलेको चाहिँ।
ओके ल, त्यसो भए माइनस, त्यसपछि अर्को यो पार्टलाई मात्र राख्यो भने x by x cancel out हुन्छ।
Yes sir.
And अर्को tan y by x भन्नु भनेको के हो त हाम्रो? Sine y by x upon cos y by x हो।
हजुर सर।
अनि whole upon sec square y by x भन्नु भनेको 1 by cos square y by x हो।
यो कुन ए सेक स्क्वायरको फर्मुला?
यस, सेकलाई कसमा अपन गर्दा 1 अपन के भइदियो त? Cos square y by x हुन्छ।
वाइ बाई एक्स, हजुर।
ओके, सो यहाँनिर अब a by b whole upon c by d जस्तो देखियो। That means ए र डी चाहिँ मल्टिप्लाई हुन जान्छ।
हजुर।
हो, सो अब के हुने भयो त? Sine y by x upon cos y by x times कति हुने भयो त? Cos square y by x upon 1 हुने भयो।
हजुर।
सो एउटा कसले एउटा कसलाई क्यान्सल आउट गर्छ?
गर्छ।
गर्छ भनेपछि बाँकी कति रह्यो त? साइन why by x र कस why by x मात्र बाँकी रह्यो।
हजुर।
ओके, ल अब हामी त्यही मात्र लेख्छौँ। सो बाँकी टर्म यहाँनिर के रह्यो त हाम्रो? Sine y by x times कति त? कस why by x. यो स्टेप बुझ्नुभयो नि होइन?
हजुर सर।
ल अब यति भइसकेपछि हाम्रो यसलाई होमोजिनियस भन्दै थियौँ, के भन्दै थियौँ अरे यसलाई? होमोजिनियस फर्म भन्दै थियौँ भने होमोजिनियसमा हामीले के गर्छौँ त? Put y equals to vx put गर्छौँ। त्यसपछि बल्ल हामीले के गर्छौँ त? भेरिएबल सेपरेबल बनाउने हो। So putting y equals to vx हामीले के गर्नु पर्यो त? यसलाई फर्स्ट काम के गर्नु पर्यो त? डेरिभेटिभ पनि गर्नु पर्यो। लेट मात्र गरेर भएन, त्यसको डेरिभेटिभ पनि निकाल्नु पर्यो। So dy equals to y equals to vx को डेरिभेटिभ अलवेज के आउँछ? V plus x dv by dx आउँछ। यो स्टेप त कन्ठै हुनु पर्यो हामीलाई, ठिक छ?
हजुर, फर्मुलाबाट नै भएको होइन सर यो?
यस, अभियसली। हाम्रो के छ त? यसलाई differentiating with respect to x गर्दा के हुने भयो त? लेफ्ट साइडमा dy by dx, right साइडमा dv times x by के भयो त? dx भयो। You into भी को फर्मुला लाग्यो। सो पहिला के गर्छौँ? भी लाई कन्सिडर गर्छौँ dx को derivative with respect to x, त्यस्तै x लाई कन्सिडर गर्छौँ भी को derivative with respect to x हो।
हजुर।
So dx with respect to x भन्नु भनेको 1, so that gives v plus x dv by dx भनेर यसरी आएको कुरो बुझ्नुहुन्छ?
Okay sir.
Okay, ल यति भइसकेपछि नेक्स्ट टाइम हामीले के गर्छौँ त? अब यहाँनिर suppose dy, sorry, dy by dx हुन्छ। सो अब यो dy by dx को भ्यालु र यो dy by dx को भ्यालु के हुने भयो त? रिप्लेस गर्ने भयो अथवा इक्वेट गर्ने भयो, ठिक छ?
हजुर।
सो नेक्स्ट पेजमा म गएँ। सो लेफ्ट साइडमा dy by dx को ठाउँमा के लेख्छौँ त? V plus x dv by dx लेख्न पाइयो। एन्ड अब राइट साइडमा के छ त? Y by x हो। सो y को ठाउँमा हामीले के लेख्छौँ? Vx अपन x लेख्न पाइयो।
पाइयो।
पाइयो। त्यस्तै फेरि अर्को छ minus sine y by x छ भनेपछि सिमिलरली त्यही लेख्दै जानु पर्यो। सो माइनस साइन y को ठाउँमा vx by x times cos y by x भन्नु भनेको y को ठाउँमा vx whole upon x। यहाँसम्म क्लियर?
Wait sir.
अब यति भइसकेपछि ल, यति भइसकेपछि एक्स एक्स क्यान्सल आउट गर्छ। यो भित्र एङ्गलमा पनि एक्स एक्स क्यान्सल गर्न पाइयो, यो कसको पनि एङ्गलमा एक्स एक्स क्यान्सल गर्न पाइयो। So we get v plus x dv by dx equals to v minus sine v times cos v भने टाइम्स है, not minus, sine v times cos v हुने भयो।
हजुर।
अब लेफ्ट साइडमा पनि प्लस भी, राइट साइडमा पनि प्लस भी क्यान्सल आउट गर्न पाइयो।
पाइयो।
पाइयो। अब त मेबी भेरिएबल सेपरेबलमा गयो जस्तो छ, भेरिएबल सेपरेबलमा गयो कि जस्तो मैले देख्छु यहाँनिर।
हजुर।
Okay, so x, yes, x dv by dx equals to minus sine v cos v छ भने अब v लाई इन्टायरली लेफ्ट साइडमा अनि x लाई इन्टायरली राइट साइडमा गरौँ। So we get minus line नराखेर मैले पोजिटिभ भ्यालु मात्रै लिएर आएँ। सो डिभाइड हुन आउने भयो 1 by sine v cos v with respect to dv equals to minus x डिभाइडमा जाने भयो minus 1 by x dx, यो लेख्न पाइयो।
पाइयो।
पाइयो। अब नेक्स्ट काम के त? अन इन्टिग्रेसन। इन्टिग्रेसन गरेपछि के हुने भयो? Integrating 1 by sine v cos v with respect to dv equals to माइनसलाई बाहिर फाल्न पाइन्छ कोएफिसिएन्टमा, सो 1 by x dx। अब राइट साइडमा त डाइरेक्टली फर्मुला लाग्छ, के को फर्मुला लाग्छ?
लग।
लगको फर्मुला लाग्छ, बट लेफ्टमा हामीलाई फर्मुला थाहा छ त? यस्तो फर्मुला कतै पढेको छौँ? छैनौँ। भनेपछि यसलाई हामीले सेपरेट गर्न जान्नुपर्छ। सो सेपरेट गर्नु अघि कसरी सेपरेट गर्ने त? यो 1 भन्नु भनेको हामीलाई बेसिक क्लास 8देखि पढ्दै आएको, 7 8देखि पढ्दै आएको sine square v plus cos square v भन्न पाइन्छ।
इक्वल टु हजुर।
यस, इक्वल्स टु 1 हुन्छ। सो त्यसले रिप्लेस गर्छौँ हामी। सो नेक्स्ट स्टेप के भन्ने भयो? So integration sine square v plus cos square v upon sine v times cos v with respect to dv equals to minus 1 by x dx। Okay, यति भइसकेपछि अब यसलाई यहाँनिर टर्म ब्रेक गर्न मिल्छ होला, सेपरेट गर्न मिल्यो।
हजुर।
सो आफ्टर सेपरेटिङ कति भेट्छौँ त हामीले? Sine square v by sine v cos v हो with respect to dv plus cos square v by sine v cos v with respect to v equals to minus integration 1 by x dx भन्न पाइयो।
हजुर सर।
ओके, साइन स्क्वायरको एउटा साइनले क्यान्सल आउट गर्यो। So integration sine by cos भनेको कति आयो त? ट्यान आयो। अब ट्यानको फर्मुलामा लेखे पनि भयो अथवा अहिले यसरी नै हामीले साइन भी बाई कस भीलाई के त एरेन्ज गरेर हामीले फर्मुला लेखे पनि भयो, जे गर्दा पनि पाइयो। डाइरेक्ट ट्यानको याद छ भने ट्यानको लेखिदिने, होइन भने हामीले के गर्छौँ त यस्तै आफ्नै फर्मुलाले निकाल्ने। सो अगेन कस एउटा कस र एउटा कस काटियो, so cos v by sine v, माथि चाहिँ थिटा जस्तो देख्यो होला, भी लेख्नु है त्यसलाई। So dv equals to minus integration 1 by x dx। अब यसलाई अलरेडी लगमा लेखिदिइसके भए पनि हुन्थ्यो, तर हामी एकैचोटि गरौँ भनेर मात्रै। अब डिनोमिनेटरको डेरिभेटिभ न्युमिनेटरमा भयो भने लगमा जान्छ भनेर भन्न पाउँछौँ हामीले।
हजुर।
सो कसको डेरिभेटिभ कति हो?
साइन।
हो र? माइनस साइन होला नि।
Minus sine.
Minus sine. So minus हामीले एड गर्न मिल्छ?
मिल्छ।
मिल्छ। सो माइनस आफ्नो पकेटबाट हालेको भने त्यसलाई एरेन्ज गर्नलाई बाहिर पनि हामीले माइनस राख्नु पर्यो। सो माइनस माइनस बिकम्स के त हाम्रो ओरिजिनल प्लस भन्ने फङ्सन भन्ने भयो। सो अगाडि अर्को नेक्स्टमा साइनको डेरिभेटिभ कस अलरेडी छ। सो अब नेक्स्ट टाइम के लेख्न पाइयो त? यो माइनस एज it is, यति पार्ट भन्नु भनेको अब लग कस भी भनेर भन्न पाइयो। सो लग कस भी पाइयो।
हजुर सर।
पाइयो। त्यस्तै प्लस यति पार्टले के दिने भयो त? लग साइन भी भनेर दिने भयो।
हजुर।
इक्वल्स टु माइनस यसले के दिने हो त? लग एक्स दिने भयो, एक्स। त्यस्तै कन्सट्यान्ट पनि आउँछ।
हजुर।
अल लगमा आएको छ भने यो कन्सट्यान्टलाई पनि लग सी भनेर लेखिदिउँ, पाइयो।
पाइयो।
पाइयो। अब यति भइसकेपछि यो इन्टायर यो एक्स साइन भी र कस भी होलालाई एक साइडमा लिएर जाउँ है त। So we get minus log cos v plus log sine v plus log x भन्न पाइन्छ।
पाइन्छ।
पाइयो। सो यति भयो। सो नेक्स्ट काम के गर्न सकिन्छ त? अब यहाँ प्लस छ, यहाँ प्लस छ, यो दुईटालाई जोडिदिने, त्यसपछि के त यसलाई डिभाइड गरिदिने, मल्टिप्लाई गरेर एउटालाई डिभाइड गरिदिने हो। लगको प्लस भन्नु भनेको मल्टिप्लाई, लगको माइनस भन्नु भनेको के हो त? डिभिजन हो कि होइन?
लगको प्लस मल्टिप्लाई, हजुर।
Yes, log a plus log b भन्नु भनेको हाम्रो लागि के हो त? लग ए टाइम्स बी हो नि त, हो। सो त्यही फर्मुला गरौँ एन्ड माइनस हुँदाखेरि डिभाइडमा जान्छ। सो हाम्रो नेक्स्ट काम के हुने भयो त? अल लगलाई एउटा पार्टमा, सो एक्स पनि प्लसमा छ, साइन पनि प्लसमा छ, so x times sine b हुने भयो।
हजुर।
अनि कस चाहिँ माइनसमा छ भनेपछि डिभाइडेड बाई के त? कस बी भनेर भन्न पाइन्छ।
पाइन्छ।
पाइन्छ। इक्वल्स टु कति भयो त? लग सी। अब त सायद एन्सर आइसक्यो होला। अब लग लग क्यान्सल गर्न पाइयो। We get x sin b by cos b भन्नु भनेको कति हो त? Tan b equals to log c को लग लग क्यान्सल भएर कति त? सिम्पली c बाँकी रह्यो। सो x time अब v को टर्ममा त हाम्रो एन्सर अभियसली होइन होला। v हामीले लेट गरेको छौँ। कति लेट गरेको छौँ? v भन्नु भनेको, v भन्ने भनेको कति लेट गरेको छौँ हामीले? If y equals to vx हो भने यस, v भन्नु भनेको हाम्रो के हो त? Y by x हुन्छ। सो पुटिङ त्यो v को ठाउँमा tan y by x equals to कति त? C। This is हाम्रो लागि एन्सर। कुरो बुझ्नुहुन्छ?
हजुर हजुर सर।
ल, अगाडि बढौँ।
सर।
हजुर।
हामीले हिजो जुन फर्मेटमा पढाएको थियौँ नि, पहिला भेरिएबल सेपरेसन हेर्ने, अनि त्यसपछि त्यो पनि भएन भने अनि त्यसपछि होमोजिनियसमा।
होमोजिनियस, यस। अहिले पनि गरेको त्यही, अहिले पनि त्यही गरेको। अहिले पनि हेर्नु त, सुरुमा के त? भेरिएबल सेपरेबल गर्नलाई डिवाई बाई डिएक्स गरियो। सो इन्टायरली अब एक्स को टर्म मात्रै अथवा वाइ को मात्रै टर्म छुट्याउँछु भनेपछि यहाँनिर के छ त? सेकसँग अलरेडी वाइसँग why x छ फेरि हो।
हजुर।
वाइ र एक्स भइसकेपछि त टोटल्ली यसलाई त एङ्गल सेपरेट गर्न पाइएन। सिमिलरली यहाँ पनि कम्बिनेसन अफ एक्सवाई छ, यहाँ पनि कम्बिनेसन अफ एक्सवाई छ। सो भेरिएबल सेपरेबल डाइरेक्टली गर्न पाइएन यहाँनिर। सो नेक्स्ट काम भनेको हामीले होमोजिनियस खोज्ने हो। होमोजिनियस हाम्रो फर्चुनेटली होमोजिनियसकै फर्मको जसरी रहेछ। सो होमोजिनियस आइसकेपछि हामीले के पुट गर्यौँ त? Y equals to vx put गर्यौँ। सो त्यति भइसकेपछि नेक्स्ट काम चाहिँ नि हामीले यहाँनिर के गर्यौँ त? भेरिएबल सेपरेबल जसरी एचिभ गर्यौँ। ठिक छ? हाम्रो होमोजिनियसमा पुगे पनि हाम्रो के थियो? भेरिएबल सेपरेबल, त्यसपछि होमोजिनियस, अर्को रिड्युसिबल टु होमोजिनियस थियो। सो यो अहिले फर्मेट छैन। सो होमोजिनियस खोज्नु पर्यो। होमोजिनियस भयो भने के त? पहिला y equals to vx put गरेर यसलाई भेरिएबल सेपरेबल बनाएर फेरि हाम्रो फर्स्ट स्टेपमा ट्रेस ब्याक हुने एन्ड सोल्युसन त्यसरी गर्ने। कुरो बुझ्नुहुन्छ?
हजुर सर, यही कन्फ्युजन थियो अघि, अनि एट लास्ट सोध्छु।
ए ओके, ल उता हाम्रो अर्को बुझिराख्नु भएको छ, के को नाम थियो हजुरको?
यस सर, बुझिरहेको छु सर।
ओके, ल नेक्स्टमा जाउँ। हाम्रो क्वेसन नम्बर 5 होला के अरे है, 5। एउटा छ sine x plus y dy equals to dx भनेर छ। सो फर्स्ट काम के त? हाम्रो भेरिएबल सेपरेबल हो कि होइन त्यो छुट्याउने हो। So we have to do dy by dx। यो dx ले यता डिभाइड गर्न आयो भनेपछि यो साइन एक्स प्लस वाइले राइट साइडमा डिभाइड गर्न जान्छ होला। So this becomes 1 by sine x plus y भनेर भन्न पाइयो।
Yes sir.
Okay, अनि त्यसपछि यहाँनिर हेर्दाखेरि फर्स्ट चेक गर्ने त भेरिएबल सेपरेबल नै हो, छ त भेरिएबल सेपरेबल। If मैले साइन एक्स प्लस वाइलाई डिवाईसँग लिएर गयो भने एङ्गलमा के छ त? एक्स वाईको कम्बिनेसन छ, सो मिलेन हो।
सो हजुर, होमोजिनियसमा जाने।
यस हो। प्लस मैले त्यहाँ त्योभन्दा अगाडि अलिकति एउटा एक्स्ट्रा काम के पनि गराउन खोजेँ भन्दाखेरि यहाँनिर यो त साइन ए प्लस बी जस्तो देख्दैछौँ नि हो। सो साइन ए प्लस बीलाई हामीले अपरेट गऱ्यौँ भने के त? Sine A cos B plus cos A sine B भनेर पनि हामीले लेख्न पाइन्छ। सो यसरी अपरेट गर्दा पनि हाम्रो साइन र कस चाहिँ छुट्टिँदो रहेन रहेछ। सो यो हाम्रो भेरिएबल सेपरेबल हुने कुरै गएन। ठिक छ, ओके। त्यसपछि होमोजिनियस भन्नु भनेको हाम्रो के त? एक्स र वाईको डिग्री सेम हुनु पर्थ्यो। यहाँ माथि पनि एक्स वाईको कोएफिसिएन्ट डिग्री छैन, यहाँ पनि डिनोमिनेटरमा पनि छैन भनेपछि होमोजिनियस पनि यो होइन। सो मेबी नन होमोजिनियस होला। यो कुन भयो त? Non homogeneous. अब नन होमोजिनियस हो भने के गर्छौँ त? त्यसलाई हामीले के गर्छौँ त? पहिला रिड्युस टु होमोजिनियस गर्नु पर्यो। अब त्यसमा के छ त? हाम्रो इफ उसमा अल्जेब्रिक एक्सप्रेसन आउँथ्यो भने कमन लिने पार्ट हेर्थ्यौँ एउटा हो।
हजुर।
अनि अर्को चाहिँ के थियो त? एक्सचेन्ज वाला, कोएफिसिएन्टहरू एक्सचेन्ज भएको, जस्तै के थियो त? टु एक्स माइनस why र एक्स माइनस टु why वाला टाइप्सको हामीले इक्वेसन गरेका थियौँ योभन्दा अघिल्लोमा। अहिले त्यो पनि छैन, टोटली के छ त? ट्रिगोनोमेट्रिक रेसियोमा आएको छ। सो ट्रिगोनोमेट्रिक रेसियोमा आएको छ भने पहिला हामीले यो एङ्गललाई लेट गरिदिने, जे एङ्गल दिएको छ त्यसलाई लेट गरिदिने। सो let त्यो एक्स प्लस why be के त? नयाँ भेराइबल भी भनेर चाहिँ हामीले लेट गर्छौँ, ठिक छ। अब यति भइसकेपछि अब लेट गरेर मात्रै हुँदैन, यसको के गर्नु पर्यो? डेरिभेटिभ पनि निकाल्नु पर्यो, right? So differentiating both sides with respect to कति त?
Both side.
एक्स, not भी है, एक्स को रेस्पेक्टमा डेरिभेटिभ गर्ने। So we get dx by dx हुन्छ हो, that means कति डाइरेक्टली कति लेख्न पाइयो यसलाई?
1।
1, यस, 1 प्लस y को डेरिभेटिभ भन्नु भनेको dy by dx and v को डेरिभेटिभ भन्नु भनेको dv by dx। V is not constant है, कन्स्ट्यान्ट भएको भए त यहाँ 0 हुन्थ्यो, कन्स्ट्यान्ट भएन, v के त हाम्रो भेराइबल, ठिक छ।
भेरिएबल।
ल यति भइसकेपछि हामीलाई फेरि यहाँबाट के गर्ने हो त? Dy by dx को भ्यालु पत्ता लगाउने। So dy by dx gives के त? Dv by dx minus 1 हो।
हजुर।
अब यहाँनिरबाट आएको dy by dx र यहाँनिरबाट आएको dy by dx लाई इक्वेट गर्छौँ। सो अन इक्वेटिङ हामीले के भेट्छौँ त? That is dv by dx minus 1 equals to 1 by sin x plus y लाई हामीले के लेट गर्दैछौँ त? V भनेर लेट गर्न पाउँछौँ।
हजुर।
ओके, अब यति भएपछि यस लेट गरेको टर्मलाई राखियो।
लेट गरेको।
सो अब यहाँनिर माइनस वानलाई प्लस वान राइट साइडमा लिएर जान्छौँ। सो हाम्रो के भेटिने भयो? Dv by dx equals to 1 by sin v plus 1 देखिने भयो।
हजुर।
ओके, अब यसमा
सर, यो साइनको के भन्नुभयो एकचोटि फेरि भनिदिनुहोस् न।
साइनमा पनि x plus y छ एङ्गल,
हजुर।
That x plus y लाई हामीले के लेट गरेको छौँ?
ए भी लेट गरेको, हजुर, साइनमा।
यस, भी लेट गरेको छौँ। सो सिम्पली साइन भी भयो।
Yes sir.
ल ओके, अब next dv by dx equals to, अब एलसिएम लिनु पर्यो, we get sine b, माथि चाहिँ 1 प्लस कति आउने भयो त? साइन भी आउने भयो, एलसिएम आयो।
हजुर।
ओके, अब यो इन्टायरली भी को रिलेसन भयो भनेपछि हामीले डिभी तिर फाल्न पाइयो एन्ड डिएक्स लाई राइट साइडमा फालिदिन पाइयो। सो यसलाई अब रिएरेन्ज गरेपछि हामीले के भेट्छौँ त? Sine v by 1 plus sine v with respect to dv equals to simply dx मात्र हुने भयो।
हजुर।
अब नेक्स्ट अन इन्टिग्रेसन हामीले कति भेट्छौँ त? Integration of sine v by 1 plus sine v with respect to dv equals to integration simply 1 dx लेखे पनि भयो, सिम्पली dx मात्र लेखे पनि भयो।
Sine v upon 1।
एन्ड इन्टिग्रेसन अफ dx भन्नु भनेको कति हो त?
एक्स।
एक्स भन्ने, यस, एक्स मात्र हुने भयो। एन्ड फाइनाइट हो भने फाइनाइट हुन्थ्यो हाम्रो, अहिले इन्डिटर्मिनेट फर्ममा छ भने अथवा इन्फाइनाइट इन्टिग्रेसन छ भने त्यहाँनिर एक्स प्लस सी भनेर चाहिँ लेख्छौँ। ओके, राइट साइडको त हाम्रो एन्सर आउने कुरा भइसक्यो। अब लेफ्टमा हेरौँ, लेफ्टमा पनि यस्तो फर्मुला कहीँ पढेका छौँ त?
No sir.
छैन, पढेको छैन। भनेपछि यसलाई मेबी हामीले सेपरेट गर्न जान्नुपर्छ होला। सो सेपरेट गर्नलाई हाम्रो मल्टिपल वेज हुन सक्ला, कि त एउटा यस्तो same 1 plus sine theta sorry sine b माथि इन्ट्रोड्युस गर्ने, त्यसपछि माइनस वान टर्म आउँछ, अनि कस्तो हुन्छ होला 1 अनि minus 1 by 1 plus sine v जस्तो आइपुग्छ होला। यो स्टेप चेक गर्न खोजेको है, गर्ने के अरे स्टेप सोल्युसनतिर गएको होइन, चेक गर्न खोजेको। यो स्टेप चाहिँ बुझ्नुभयो के गर्न खोजेको हो त?
ओ ओके। त्यो एउटा बेस्ट भएन सर।
यो गर्न खोजेको के त भन्दाखेरि माथि साइन भी छ, त्यसमा वान एड गरियो भनेपछि तलको वान प्लस साइन भीसँग मिल्यो।
हजुर। हजुर।
मिल्यो, तर प्लस वान हामीले आफ्नो पकेटबाट थप्न पाइने त होइन, माइनस वान भनेर घटाउनु पर्यो। एन्ड then टर्मलाई ब्रेक गरेको, यो पार्ट भनेको वान भयो एन्ड यो पार्ट भन्नु भनेको minus one by one plus sine v भएको थियो, ठिक छ?
हजुर। हजुर सर।
ओके, त्यतिसम्म त ठिक थियो। अब यति यसको त हामीले इन्टिग्रेसन निकाल्न सक्छौँ, but integration of one by one plus sine भीको integration हामीले कतै गरेको छौँ?
No sir.
छैन। गर्न चाहिँ सकिन्छ, नसकिने होइन। भनेपछि यसलाई पर्फेक्ट स्क्वायरको टर्ममा निकालेर फेरि यसलाई पनि साइन स्क्वायर कस स्क्वायर गरेर गर्न सकिएला, भनेपछि धेरै लामो हुने भयो, त्यो पार्ट हामी गर्दैनौँ। सो नेक्स्ट काम हामीले ए सरी त्यही नै गरौँ, त्यसपछि चाहिँ हामी के गरौँला त त्यसलाई ब्रेक गरौँला, तल जे छ फेरि माथि हामीले त्यही इन्ट्रोड्युस गर्न खोज्ने हो। सो नेक्स्ट काम हामीले के गर्छौँ त?
यसैलाई रिएरेन्ज गर्न खोज्छौँ। सो रिएरेन्ज गर्दाखेरि के हुने भयो त? यो 1 प्लस साइन भी माथि के हुने भयो त? 1 प्लस साइन भी जस्ताको त्यस्तै इन्ट्रोड्युस गरियो, पकेटमा प्लस 1 थपेको, त्यसलाई के गर्नु पर्यो त हामीले? माइनस 1 भनेर घटाउनु पर्यो। So with respect to dv equals to integration 1 dx त हाम्रो यहाँसम्म छँदैछ। ठिक छ यहाँसम्म? ल, अब यति भइसकेपछि अब सेपरेट गरौँ। सेपरेट गर्दाखेरि यसलाई कति लेख्न पाइयो त हामीले? Integration 1 minus 1 by 1 plus sine v whole integration with respect to dv equals to 1 dx भन्न पाइन्छ।
पाइन्छ सर।
पाइयो। ल, बुझिराख्नुपर्छ नि दुवैजनाले?
यहाँको चाहिँ सर वान माइनस त्यो अघि जुन गर्नुभयो, त्यो एकचोटि फेरि बुझाइदिनु न। वान माइनस
यो पार्ट, यो पार्ट, यो पार्ट।
हजुर हजुर।
यो पार्ट भन्नु भनेको के त? यसलाई एकचोटि सेपरेट गरियो।
हजुर।
भनेपछि 1 plus sine v by 1 plus sine v भन्नु भनेको सिम्पली वान आयो।
ओ ओके, अब बुझेँ सर।
त्यसपछि फेरि यसलाई फेरि सेपरेट गरियो, so minus 1 by 1 plus sine v मात्र बाँकी रह्यो। ठिक छ यहाँसम्म? ल, अब यति भइसकेपछि यसलाई फेरि हामी नेक्स्ट पेजमा लगेर सेपरेट गरौँ। सो सेपरेट गर्दाखेरि हाम्रो कति आउने भयो त? Integration 1 times dv minus integration 1 by 1 plus sine v dv equals to integration 1 dx आउने भयो। ठिक छ?
Yes sir.
अब यो प्याटर्न आउँदाखेरि 1 by 1 plus sine v अथवा 1 by 1 plus cos v भनेर आउँछ भने त्यो केसमा चाहिँ नि हामीले रेसनलाइज गर्छौँ। रेसनलाइज गर्नु भनेको के त? हाम्रो कन्जुगेट पेयरले मल्टिप्लाई गरे जस्तो सम्झौँ। सो यसलाई इन्टिग्रेट गरिदिउँ। इन्टिग्रेसन अफ 1 डिभी भन्नु भनेको सिम्पली भी हुन्छ।
भी, हजुर।
माइनस यता यसको हामीले पेयर निकालौँ। सो 1 प्लस साइन भीलाई, 1 प्लस साइन भी छ, त्यसलाई कति त? त्यसको कन्जुगेट पेयर भन्नु भनेको 1 minus sine v by 1 minus sine भीले multiply गर्न पाइयो।
यो हामीले आफै थपेर गरेको होइन सर?
यस, यसलाई सल्भ गर्नलाई हाम्रो 1 by 1 plus sine v अथवा 1 by 1 plus cos v आउँदाखेरि त्यसलाई सल्भ गर्नको लागि यसको कन्जुगेट यहाँ प्लस छ भने यहाँनिर के त माइनस भएको साइनले कन्जुगेट पेयर लिने। With respect to dv equals to right साइडमा कति भयो त? इन्टिग्रेट ओपन गर्दा सिम्पली एक्स मात्र भयो। सो एक्स प्लस सी भन्न पाइयो।
Yes, sir.
Okay, ल, नेक्स्ट काम के हुने भयो त? भी माइनस माथिको term 1 minus sine x, sorry, sine v छ, अपन तल 1 plus sine v into 1 minus sine भीले के दिन्छ? 1 माइनस साइन स्क्वायर भी दिन्छ। Dv equals to x plus c, right?
Right sir.
Okay, त्यस्तै भी माइनस यसलाई अपरेट गर्यो भने 1 माइनस साइन भी बाई कति त? Cos square v dv equals to x plus c लेख्न मिल्छ।
मिल्छ सर।
मिल्छ कि कहाँबाट त? Sine square plus cos square equals to वानबाट हामीले लेखियो। So 1 minus sine square भन्नु भनेको कस स्क्वायर। अब यसलाई फेरि हामीले ब्रेक गर्न मिल्छ होला। वान बाई कस स्क्वायर र साइन बाई कस स्क्वायर भनेर ब्रेक गर्न मिल्छ।
मिल्छ।
So v equals, sorry, v minus एउटा के आउने भयो त? 1 by cos square v dv, त्यस्तै ब्राकेट राखौँ, minus integration sine v by cos square v dv equals to x plus c भन्न पाइन्छ।
हजुर।
Okay, so v minus integration, यहाँ अगाडि माइनस छ, त्यही भएर ब्राकेट राखिरहेको छौँ है हामीले, big bracket. So integration 1 by cos स्क्वायरलाई हामीले सेक स्क्वायर भी डिभी लेख्न पाइन्छ।
फर्मुला, हजुर।
यस, सेक स्क्वायरको त हामीलाई सेक स्क्वायर भनेको के को डेरिभेटिभ हो?
वान बाई कस।
हो र? डेरिभेटिभ सेक स्क्वायर के को डेरिभेटिभ? ट्यानको डेरिभेटिभ is sec square हो।
ट्यान।
ट्यानको डेरिभेटिभ है। So d tan x by dx भन्नु भनेको हाम्रो सेक स्क्वायर एक्स हो।
सेक स्क्वायर एक्स, हजुर।
सो सेक स्क्वायरको इन्टिग्रेसन चाहिँ के हुने भयो त?
Tan x.
Tan x. त्यहाँबाट हामीले एउटा टर्म एचिभ गऱ्यौँ।
हजुर सर।
ओके, ल, यो टर्म भयो। त्यस्तै minus sine v by cos square v छ भन्नु भन्नुहोस्। हजुर।
वान माइनस साइन स्क्वायर भी जहाँ गर्नु भएको छ नि, त्यसमा डाइरेक्ट कस स्क्वायर तल सेकेन्ड स्टेपमा राख्नु भएको छ नि, त्यसमा चाहिँ सल्भ गर्दै गयो भने चाहिँ मिल्छ कि नै?
पाइयो, मजाले पाइयो। यो स्टेप जम्प गरेर, यो स्टेप जम्प गरेर सिधै यो लेख्न पनि पाइयो। Totally fine.
Okay.
त्यो त स्टेप तपाईँले जति जम्प गर्न सक्नुहुन्छ। ओके, ल, अर्को कति बाँकी भयो राइट साइडमा? Sine v into कस स्क्वायर भीलाई हामीले 1 by cos v into cos v भनेर सेपरेट गर्न पाइन्छ।
साइन भीलाई 1 अपन
यो जुन 1 अपन कस स्क्वायर छ त्यसलाई cos v into cos v गरियो, अनि साइन बाई कस भनेर एउटा ट्यान भी निकाल्छौँ, अर्को कति निकाल्छौँ त के अरे सेक भी भनेर निकाल्छौँ। यस्तो गर्न पाइन्छ?
हजुर।
ओके, सो अब integration of sec x tan x भनेको के हो त? Integration of sec x tan x भन्नु भनेको के हो? यो सेक एक्स ट्यान एक्स के को डेरिभेटिभ हो? सेकको डेरिभेटिभ कति हुन्छ?
कोसेक त होइन होला।
Sec x into tan x हुन्छ। सेकको डेरिभेटिभ भनेको sec x into tan x. So sec x into tan x को इन्टिग्रेसन कति हुन्छ होला त? Sec x.
Sec x.
कुरो बुझ्नुहुन्छ?
हजुर सर।
सो भनेपछि अलिकति फर्मुला चाहिँ सम्झिनु पर्यो होइन? फर्मुला चाहिँ हेर्नुहोस्, एक दिन लगाएर बरु हुन्छ, के गरेर हुन्छ, कम्पेयर गर्नुहोस्। सो यसलाई हामीले फर्मुलामा ब्रेक गर्न जाने हो। सो फर्मुलामा ब्रेक भइसकेको पार्ट अब यहाँनिर लेखौँ। सो यो पार्टलाई मैले जुन साइन बाई कस स्क्वायर छ यसलाई मैले के लेख्छु त यहाँनिर? Tan x, sorry, tan v into sec v dv लेख्छु। यसमा केही कन्फ्युजन अब?
No sir.
छैन। So equals to x plus
c. त्यही फर्मुला पढे पुग्छ होइन सर?
एकदम एकदम एकदम।
सबैको डेरिभेटिभ्सहरू पनि त्यसैमा आउँछ।
त्यसैमा आउँछ सबै।
Okay sir.
ल, यति भइसकेपछि अब यहाँनिर भी त एज it is छ, v minus integration of sec square v dv हामीले के भन्न पाइने भयो अब? यो के को, के अरे सेक स्क्वायर के को डेरिभेटिभ हो? ट्यान को भने सेक स्क्वायरको इन्टिग्रेसन के हुने भयो त? ट्यान भी हुने भयो, राइट?
हजुर सर।
ओके, त्यस्तै यो के भन्छ यहाँ माइनस थियो, राइट? सो माइनस अब ट्यान भी र सेक भी आयो। सो यो चाहिँ सेकको डेरिभेटिभ भनेको ट्यान इन्टु सेक हुन्थ्यो। सो ट्यान इन्टु सेकको इन्टिग्रेसन के हुने भयो त? सेक भी बाँकी रहने भयो, राइट?
हजुर sir.
Equals to x plus c. अब त एन्सर आइसक्यो जस्तो लाग्यो। So v minus tan v plus sec v equals to x plus c. Okay.
Sir.
अब यति भएपछि लास्टमा के त v को ठाउँमा v equals to y by x put गर्ने काम मात्र हो। सो v भन्नु भनेको y by x minus tan y by x plus sec y by x equals to x plus कति त? C। यो सबै टर्मलाई के गर्न सकिन्छ त अब अगाडि लिएर आउने हो।
हजुर।
ओके, सबै टर्मलाई अब अगाडि लिएर आउँदाखेरि हाम्रो के हुने भयो त? पहिला मेबी एलसिएम लिइदिउँ। एलसिएम लिँदाखेरि के हुन्छ त? Y minus x times y by x, LCM x आयो। So y minus x times tan y by x plus sec x times sec y by x, x times sec y by x equals to x plus c भन्न पाइन्छ।
हजुर सर।
ओके, अनि त्यसपछि अर्को काम भन्नु भनेको, ए सरी, हाम्रो यहाँ भी भनेको x plus y let y by x थियो कि x plus y थियो? मैले मिस्टेक गरेँ यहाँनिर, यहाँ हाम्रो मिस्टेक भयो। भी भन्नु भनेको त हाम्रो कति हो त? x plus y पो छ त यो टर्ममा है। हामीले लेट गरेको v is x plus y, साइनको रेस्पेक्टमा छ। सो v को ठाउँमा हामीले के लेख्न पाइयो? X plus y minus tan कति त? X plus y plus sec कति त? X plus y equals to x plus c भन्न पाइयो। पाइयो। And x x cancels out, बाँकी टर्म भन्नु भनेको y minus tan x plus y plus sec x plus y equals to c. This is our required answer. यो कुरो बुझ्नुहुन्छ?
हजुर सर।
ल, यसमा केही confusion?
No sir, I will do practice.
ल ठिक छ, गुड। ल अर्कोले पनि बुझ्नुभयो नि। हजुरको मैले नाम चाहिँ कस्तो ठ्याक्क बिर्सिरहन्छु, I am very bad at names है। विकास र कृति हो होला।
यस सर, बुझिरहेको छु।
ल ठिक छ। ल अब नेक्स्ट क्वेसनमा जाउँ है त हामी। हामी कति क्वेसन नम्बर 5 सल्भ गऱ्यौँ, अब 6 मा जाउँ। 6 को के थियो? मेबी एक्स वाई कै टर्ममा थियो होला।
X plus y.
Sine x plus y को त हामीले भर्खर गरिसक्यौँ।
So x dy minus y dx equals to root under x square plus y square dx सम्म एउटा यस्तो थियो होला। सो फर्स्ट काम के गर्ने हो? Dy by dx पत्ता लगाउने।
पनि थियो एउटा।
हजुर।
एक्स
अगाडि x पनि छ। ए ओके, त्यो पनि छ, त्यो पनि एउटा क्वेसन हो, यो पनि एउटा क्वेसन। ल, अहिलेलाई चाहिँ यो गरौँ है त।
Okay sir.
So अब फर्स्ट काम के हुन्छ त? पहिला हामीले dy by dx पत्ता लगाउने, त्यसपछि भेरिएबल सेपरेबल छ कि छैन त्यो पत्ता लगाउने। इफ छैन, छ भने त ठिक, छैन भने होमोजिनियस हो कि नै चेक गर्ने। होमोजिनियस भए ठिक, होइन भने के त रिड्युसिबल टु होमोजिनियस हो कि नै, त्यसको पनि दुईवटा टाइप्स भनेर यसरी खोज्ने चलन छ हाम्रो।
हजुर।
सो त्यही काम गरौँ। So first we have to find dy by dx. So entirely dx लाई राइट साइडमा लिएर गएँ मैले। So x dy equals to y plus root under x square plus y square dx लेखेँ यहाँनिर मैले। केही कन्फ्युजन यसमा?
No sir.
छैन, गुड। सिम्पली गरेको के हो त? Y dx लाई राइटमा लियो, प्लस y dx भयो एन्ड dx common लिइदिएको मात्र। सो टेकिङ अब dy by dx हामीले के लेख्न पाउँछौँ त? Y plus root under x square plus y square by x हुने भयो।
हजुर।
अब यो हाम्रो भेरिएबल सेपरेबल छ त?
छैन।
छैन, किनभने यो x लाई त टोटल्ली dx सँग फ्याल्न पाइन्छ रे, ओके, बट न्युमेरेटरमा के छ त? रुटभित्र x square र y square कम्बिनेसनमा आइदियो, मल्टिप्लाई भयो त छुट्याउन सकिन्थ्यो। यहाँनिर के छ त? एडिसन सब्ट्र्याक्सन छ। सो एडिसन सब्ट्र्याक्सनले छुट्याउन दिँदैन। सो हाम्रो यो भेरिएबल सेपरेबल छैन। सो भेरिएबल सेपरेबल छैन भने नेक्स्ट काम हाम्रो के हो त? होमोजिनियस छ कि नै चेक गर्ने हो। सो होमोजिनियस चेक गर्दा यहाँनिर डिनोमिनेटरको डिग्री कति छ? 1।
1।
न्युमेरेटरमा यहाँ पनि डिग्री 1, यहाँ रुटभित्र 2 भन्नु भनेको that is कति त? 1 हो। यो पावर 2 बाहिर निस्क्यो भने पावर 1 भएर आउने हो।
हजुर।
यस, सो भनेपछि माथिको पनि डिग्री 1, तलको पनि डिग्री 1। अल टोटल्ली हामीसँग एक्स र वाई को भेरिएबल मात्र छ, कुनै कन्स्ट्यान्ट समथिङ प्लस माइनस 4 अथवा प्लस माइनस 1 यस्तो टाइप्सहरू छैन। भनेपछि यो टोटल्ली होमोजिनियस भयो।
हजुर सर।
सो होमोजिनियस भन्न पाइयो। सो होमोजिनियस हो भने अब नेक्स्ट टाइम हामीले के पुट गर्ने हो त?
Y equal to b x.
Yes, y equals to bx। अब पुट गरेर मात्रै हुँदैन, त्यसको के पनि गर्नुपर्छ, हामीले डेरिभेटिभ पनि निकाल्नुपर्छ। So differentiating both sides with respect to कति त? X, not with respect to v, हाम्रो always with respect to x। So we get dy by dx भन्नु भनेको यो अलवेज के आउँछ त? V plus x dv by dx। यो त कन्ठै हुनु पर्यो अब त।
Okay sir.
Next काम के त? रिप्लेस गर्ने, value replace. So dy by dx, यो dy by dx को ठाउँमा यो भ्यालुले रिप्लेस गर्छौँ। So that is v plus x dv by dx equals to के हुने भयो? अब y जहाँ छ y लाई पनि अहिले नै रिप्लेस गर्दै गए पनि हुन्छ अथवा नेक्स्ट लाइनमा गरे पनि हुन्छ, के गर्ने?
अहिले पनि गर्दै हुन्छ।
ल अहिले गरिदिउँ। सो y को ठाउँमा के लेख्छौँ? Bx plus root under x square त as it is, plus y square भन्नु भनेको bx को whole square, so v square x square भन्न पाइन्छ।
हजुर।
Whole upon x, whole upon x। So next काम bx लेफ्टमा केही गर्नु परेन अहिले, राइटमा मात्रै गर्नुपर्ने छ। Bx root under रुटभित्र x square common लिन पाइन्छ, so 1 plus v square whole upon कति छ त हामीसँग? X छ, राइट?
हजुर सर।
ल नेक्स्ट काम हाम्रो के हुने भयो त? यो त लेफ्टको त एज it is छ, x dv by dx छ। अब यो रुट अन्डर एक्स स्क्वायरलाई बाहिर निकाल्न पाइन्छ?
पाइयो।
पाइयो। सो म त्यही गर्न जाँदैछु, नेक्स्ट पेजमा लिएर गएँ मैले। सो के गरेँ त? V plus x dv by dx equals to माथि bx plus रुटको भित्रको एक्स स्क्वायर बाहिर निस्क्यो x।
हेलो।
हजुर।
एकचोटि त्यो फ्रन्ट पेजमा लग्नु न।
ओके, भन्नुहोस्, कुनै स्टेप नबुझ्नु भएको छ?
सारेको थिएन एकैछिन सर।
ए ओके ओके, ल।
भयो सर।
ल भयो। भनेपछि अब सिम्पली के गर्दैछौँ, यो एक्स स्क्वायरलाई रुट बाहिर निकाल्दैछौँ। सो रुट बाहिर हाम्रो के त एक्स बाँकी रहने भयो। सो that x भित्र रुटभित्र चाहिँ कति बाँकी रह्यो त? 1 plus v square whole upon x। Next काम हामीले न्युमेरेटरमा एक्स कमन लिन मिल्छ। So v plus root under 1 plus v square whole upon के त एक्स। लेफ्ट साइडमा के छ त? V plus x dv by dx छ। सो अब राइट साइडमा हाम्रो एक्स एक्स क्यान्सल आउट गर्न पाइयो डिनोमिनेटरको एन्ड न्युमेरेटरको।
सो बाँकी भन्नु भनेको v plus x dv by dx equals to v plus root under 1 plus v square बाँकी रह्यो।
हजुर।
अब यो एलएचएसमा भएको प्लस भी, आरएचएसमा भएको प्लस भी क्यान्सल आउट भयो। So we get x dv by dx equals to root under 1 plus v square भन्न पाइयो।
हजुर।
पाइयो। अब भेरिएबल सेपरेबल भयो कि भएन?
dv by dx छैन।
छ। अब के छ त, योलाई इन्टायरली डिभी को टर्ममा ल्याउन पाइन्छ, यो एक्स र डिएक्सलाई राइट साइडमा लिएर फाल्न पाइन्छ। So we get 1 by root under 1 plus v square, 1 plus v square with respect to dv equals to अर्को के त, dx माथि जान्छ, x के आउँछ त, तल आउँछ, राइट?
हजुर सर।
अब नेक्स्ट काम के त, अन इन्टिग्रेसन। अन इन्टिग्रेसन के हुन्छ त, integration 1 by root under 1 plus v square dv equals to integration 1 by x dx। ठिक छ यहाँसम्म?
Yes sir.
Okay, यहाँनिर एउटा फर्मुला आयो। फर्मुला के आयो त, integration 1 by root under 1 plus x square dx जस्तो फर्मुला आयो, राइट?
हजुर।
यसको फर्मुला के थियो, केमा जान्छ, लगमा जान्छ। लग के थियो त, यहाँ रुट अन्डर, रुटभित्र डिनोमिनेटरमा आउँदा के थियो त, कुन भेराइबल हो, x छ भने x plus root under as it is जे भ्यालु, सो 1 प्लस एक्स स्क्वायर भनेर आउँथ्यो।
हजुर सर।
सो त्यही फर्मुलामा लगेर हामीले पुट गरौँ। सो त्यो फर्मुलामा पुट गर्दाखेरि नेक्स्ट टाइम हामीले के गर्न लेख्न पाइयो, सो यसलाई log v plus root under 1 plus v square। त्यस्तै यहाँनिर if 1 minus v square हुन्थ्यो भने सिम्पली यहाँ मात्र 1 माइनस भी स्क्वायर लेख्थ्यौँ, बाँकी जस्ताको त्यस्तै हुन्थ्यो, राइट?
एक मिनट सर, अलि बुझिनँ, एक मिनट।
यहाँनिर if integration 1 by root under 1 minus x square dx हुन्थ्यो भने यसको फर्मुला के हुन्थ्यो त, log x minus sorry x plus root under 1 minus x square मात्र हुन्थ्यो नि, फर्मुला सम्झिनुहुन्छ भने।
हजुर।
ओके, के त यहाँनिर प्लस हुँदा प्लस, यहाँनिर माइनस हुँदा माइनस, यति मात्र फरक भयो।
Okay sir.
ल अहिलेलाई त्यो गर्नु परेन, हाम्रो प्लसको छ भने प्लसमै बसौँ। सो हाम्रो एउटा लेफ्ट साइडको इन्टिग्रेसन भयो।
Yes sir.
अब राइट साइडमा के छ, 1 by x, 1 by x भन्नु भनेको एक्सको डेरिभेटिभ छ माथि, सो that gives हाम्रो लागि कति त, लग एक्स दिने भयो, log x plus constant c हो नि। सो इन्टायरली इक्वेसन हाम्रो लगमै आउँदैछ भने त्यो कन्सट्यान्टलाई पनि लग कन्सट्यान्ट सी भनेर लेख्न पाइन्छ।
पाइयो।
पाइयो। त्यसपछि नेक्स्ट काम, अब यो मेबी एक्सलाई, एक्सवाला पार्टलाई लेफ्ट साइडमा लगेर फाल्न पाइयो। So this gives log v plus root under 1 plus v square minus log x equals to कति त, लग सी भन्न पाइन्छ।
Yes sir.
Okay, so next यहाँ हाम्रो के हुने भयो त, log a minus log b भन्नु भनेको log a by b। So log v plus root under 1 plus v square by कति त, x equals to कति त, log c भन्न पाइयो।
पाइयो। लग लग क्यान्सल।
पाइयो। ओके, त्यसपछि लग लग क्यान्सल भनेपछि हाम्रो बाँकी टर्म भन्नु भनेको v by x separate गर्न पाइयो, plus root under 1 plus v square by x भन्न पाइयो equals to constant c।
पाइयो। C.
अब v भनेको हामीले कति लेट गरेको छौँ, यहाँबाट v भन्नु भनेको कति लेट गरेको छौँ, y by x। So putting that value here, so v भन्नु भनेको हाम्रो लागि के हो त, y by x, y by x हो, होल अपन कति भयो त, x, ठिक छ?
हजुर।
अनि त्यसपछि अथवा यहाँनिर अझ सिम्पल के छ त, यो x लाई कमन लिएर राइट साइडमै फाल्दा ठिक होला। के छ त भन्दाखेरि यो टर्मलाई हटाउँ, यो टर्मलाई हटाउँ, सिम्पली के हुँदैछ त, यो लेफ्ट साइडमा मल्टिप्लाई गर्नुभन्दा यसलाई राइट साइडमै मल्टिप्लाई गर्दा सजिलो होला है त। सो यो स्टेप मैले के गर्न खोजेँ भन्दा यहाँ इरेज गरौँ। हुन त यताबाट एन्सर निकाले पनि त्यही नै हो, जस्ट मैले इजी बनाउन खोजेको मात्रै हो। सो हाम्रो के त, v plus log v plus root under 1 plus v square equals to log cx भन्न पाइन्छ।
हजुर।
ओके, सिम्पली के गरेको त, log a plus log b भनेको log ab। So यहाँबाट हामीले v plus root under 1 plus v square भन्नु भनेको cx भन्न पाइयो।
पाइयो सर।
ओके, एन्ड v भन्नु भनेको हाम्रो लागि कति छ त, y by x plus root under 1 plus v square भन्नु भनेको y square by x square हुन्छ।
हजुर।
ओके, आउने त्यताबाट पनि अघि गरिरहेको स्टेपबाट पनि यही नै, जे लास्टमा हाम्रो एन्सर हुन्छ त्यही नै आउने हो।
फरक केही पनि आउने होइन। सो यहाँसम्म ठिक छ?
अघिको गरे पनि हुन्छ, यो गर्दा पनि हुन्छ हैन सर?
एकदम एकदम एकदम।
Okay sir.
ल, सो यहाँबाट अब यो y by x as it is plus बाँकी भन्नु भनेको भित्र एलसिएम लिनु पर्यो। सो कति त रुट अन्डर एक्स स्क्वायर हुने भयो, माथि एलसिएम लिइसकेपछि x square plus y square बाँकी रहन्छ।
हजुर।
यति हुन्छ।
हजुर सर।
सो माथिको न्युमेरेटरलाई त रुटबाट निकाल्न मिल्दैन, बट डिनोमिनेटरको भ्यालु निकाल्न मिल्छ। So y by x plus root under x square plus y square by x equals to cx भन्न पाइन्छ।
हजुर पाइन्छ।
अब यो दुईटामा एलसिएम कति आयो? एक्स आयो। सो यो एलसिएमलाई राइट साइडमा लगेर मल्टिप्लाई गरेर फाल्न पाइन्छ।
पाइयो।
पाइयो। सो लास्टमा हाम्रो एन्सर कति त? Y plus root under x square plus y square equals to कति त? cx square भनेर भन्न पाइन्छ।
पाइन्छ।
पाइन्छ। ल, यसमा नबुझ्ने केही छ हजुरहरूलाई?
छैन सर।
ल।
छैन सर।
ओके, ल त्यसो भए अब फरवर्ड अगाडि बढौँ। यहाँनिर अलिकति क्लिप काटिरहेको रहेछ जस्तो लाग्यो। एकछिन ल। ल ओके, यहाँसम्म ठिक छ हैन?
Yes sir.
Next क्वेसनमा जाउँ। यो हाम्रो कति थियो? क्वेसन नम्बर 5 थियो के अरे, 6 थियो, 6 थियो। पछि अब 7 मा जानु पर्यो हामी। सो क्वेसन नम्बर 7, 7 मा के छ त? अर्को त्यसकै टाइपमा छ, रुटमा x नभएको चाहिँ पहिला गरौँ। So x dy minus y dx equals to x square plus y square dx वाला पहिला यो गरौँ, त्यसपछि x भएको वाला चाहिँ हामी बिस्तारै ट्राई गरौँला।
Okay sir.
ठिक छ। सो फर्स्ट काम हाम्रो के त? पहिला dy by dx नै भेट्ने हो। ओहो, यहाँनिर मैले के मिस्टेक गरेँ, यहाँनिर x dy, ए ओके ल ठिक छ ठिक छ। So x dy y dx ठिक छ। सो पहिला यहाँनिर dx छ, यो पनि dx छ भनेपछि राइटमा लगेर कमन लिने।
हजुर।
So x dy equals to y plus x square plus y square dx हुने भयो।
हजुर।
ओके, नेक्स्ट, ओके नेक्स्ट काम हाम्रो के हुन्छ त?
भेरिएबल सेपरेसन गर्ने, त्यसपछि भएन भने
Yes, variable separable. So dy by dx equals to के हुने भयो? X square plus y square plus y by x भन्न पाइन्छ।
पाइन्छ।
पाइन्छ। अब नेक्स्ट काम हजुर, अब भेरिएबल सेपरेबल छ यहाँनिर?
छैन।
छैन, किनभने माथि न्युमेरेटरमा कम्बिनेसन अफ एक्स वाइ आइरहेको छ, यहाँनिर के छ त? सिम्पली एक्स मात्र छ। तल डिनोमिनेटरलाई त फाल्न पाइएन, न्युमेरेटरलाई फाल्न पाइएन। अब होमोजिनियस छ त?
होमोजिनियस छैन।
छैन। रिड्युसिबल टु के हुनु पर्यो त? अब होमोजिनियस हुनु पर्यो। सो रिड्युसिबल टु होमोजिनियस हुनु भनेको कस्तो हो त? के लेट गर्नुपर्ने होला?
लेट।
अब लेट गर्नलाई है त, हाम्रो लेट गर्नलाई कि त हाम्रो something x square plus y square plus या वाइसँग कुनै कन्सट्यान्ट आउनु पर्थ्यो, माथि पनि तल पनि कन्सट्यान्ट आउनु पर्थ्यो।
हजुर।
छैन, त्यस्तो पनि छैन। अर्को के त हाम्रो कोएफिसिएन्ट एक्सचेन्ज भएको हुनु पर्थ्यो, एक्स को कोएफिसिएन्ट वाइमा, वाइ को कोएफिसिएन्ट एक्समा हुँदाखेरि त्यो बेलामा हामीले के गर्थ्यौँ त? X equals to x plus h गरेर गर्थ्यौँ हो। र त्यस्तै y equals to y plus k गरेर गर्थ्यौँ, त्यो पनि छैन अहिले। सो के गर्ने त यसमा? सिम्पली केही नगर्ने, यसलाई पनि होमोजिनियस जसरी नै मानेर simply y equals to bx नै गरिदिने।
होमोजिनियस फर्ममा सर?
अल्दो हाम्रो के त होमोजिनियस के अरे डिग्री त सेम छैन, तर पनि हाम्रो भेराइबलहरू हेर्दाखेरि के छ त टोटल्ली यहाँ माथि एक्स why मात्र, यहाँ पनि के छ त एक्स why मात्र, कुनै पनि कन्सट्यान्ट टर्महरू छैनन् भने हामीले त्यही y equals to bx नै पुट गरिदिन्छौँ यो केसमा पनि।
So next time put y equals के गर्छौँ त? Vx गर्छौँ। सो this यति लेट गरेर मात्रै हुँदैन, के पनि गर्नु पर्यो, यसलाई डेरिभेटिभ पनि गर्नु पर्यो। So dy by dx equals to के हुन्छ? V plus x dv by dx। यो त आँखैमा हुनु पर्यो, ठिक छ?
हजुर।
ल, यति भइसकेपछि नेक्स्ट काम, that is dy by dx को ठाउँमा के लेख्छौँ? V plus x dv by dx equals to, अब यो पार्टमा x square भन्नु भनेको हामीले के राख्छौँ त? सिम्पली x square नै, प्लस y square भन्नु भनेको vx को whole square, that means v square x square। त्यस्तै y भन्नु भनेको vx, vx whole upon x छ।
हजुर।
ओके, माथि x common लिन पाइन्छ?
पाइन्छ।
So x plus v square times x plus v whole upon x आउने भयो।
हजुर।
यस, लेफ्ट साइडमा के छ त? V plus x dv by dx छ। अब न्युमेरेटरको x र डिनोमिनेटरको x cancel गर्न पाइयो?
हजुर।
पाइयो। सो टर्म के बाँकी रह्यो? V plus x dv by dx equals to x plus v square x plus v। अब यो लेफ्ट v र राइटको v cancel out गर्न पाइयो?
क्यान्सल, हजुर।
पाइयो। सो बाँकी भन्नु भनेको x dv by dx equals to x common लिन पाइन्छ अझ यहाँ पनि?
पाइन्छ।
So 1 plus v square भन्न पाइयो?
पाइयो।
पाइयो। अब फेरि लेफ्ट साइड राइट साइडमा बोथ न्युमेरेटरमा भएको x x cancel out गर्न पाइयो?
हजुर।
पाइयो। अब भेरिएबल सेपरेबल देखियो?
हजुर।
That means 1 by 1 plus v square with respect to dv equals to dx देखियो?
हजुर सर।
नेक्स्ट अब के त? अन इन्टिग्रेसन, इन्टिग्रेसन गरेपछि के त? Integrating 1 by 1 plus v square dv equals to integration simply 1 dx अथवा सिम्पली dx लेखे पनि ओके।
हजुर।
ओके, यो पार्ट अब कुन फर्मुलामा गयो? कस्तो प्याटर्नमा देख्नुहुन्छ? यस्तो फर्मुलामा छ। So a square plus x स्क्वायरको term डिनोमिनेटरमा आउँदा के दिन्छ त्यसले? Tan inverse x by a plus c भनेर दिन्थ्यो हो?
फर्मुला, हजुर सर।
हेर्नु त फर्मुला एकचोटि। सो ए स्क्वायर भन्नु भनेको, यस, सो ए स्क्वायर भन्नु भनेको अहिलेको लागि कति छ त? 1 स्क्वायर छ। सो यसको भ्यालु हाम्रो कति हुने भयो त? Tan inverse v by 1, v by 1 भन्नु भनेको सिम्पली भी लेख्न पाइयो?
हजुर।
त्यस्तै इक्वल्स टु राइट साइडमा के त? एक्स प्लस सी भनेर भन्न पाइन्छ?
पाइन्छ।
पाइन्छ। अनि tan inverse भी भन्नु भनेको कति हो त? भी हामीले कति लेट गरेका छौँ यहाँबाट? भी भन्नु भनेको y by x। So putting tan inverse y by x equals to x plus c भन्न पाइन्छ?
हजुर।
पाइन्छ। सो अब यतिमै छोडे पनि हुन्छ अथवा राइटमा यो tan इन्भर्सलाई राइटमा लगेर फ्याले पनि हुन्छ। That is y by x equals to tan x plus c बनाएर राखे पनि भयो। त्यो गर्दैनौँ हामी, यतिमै छोडिदिए पनि हुन्छ। अब x लाई अगाडि लिएर गयो भने नेगेटिभ x हुन्छ। सो सकेसम्म हामी साइन चाहिँ अगाडि कोएफिसिएन्ट चाहिँ पोजिटिभ बनाउने चलन छ। ठिक छ यहाँसम्म?
Yes sir.
ल, यसमा के कन्फ्युजन? बुझ्नुहुन्छ नि यो?
नो कन्फ्युजन, म बुझ्छु, प्र्याक्टिस गर्छु बेलुका।
ओके, ल। ओके, गुड। ल, नेक्स्टमा जाउँ।
बुझ्यो सर, बुझ्यो, अलिकति अफ भएको।
ल जाउँ, अब नेक्स्टमा जाउँ है त। लास्ट क्वेसन यो हाम्रो बोर्ड इक्जामको टाइप्सको के छ त भन्दाखेरि अब जुन एक्स रुटवाला पार्ट थियो त्यो वाला गरौँ है त। So x dy minus y dx equals to x root under x square minus y square dx भनेपछि यहाँसम्म चेक गर्दै आउनु है त। क्वेसन नम्बर 6 मा के थियो त? सिम्पली रुटभित्र root under x square plus y square थियो। लेफ्ट साइडमा त एज it is छ, जस्ताको त्यस्तै छ क्वेसन नम्बर 6 मा। 7 मा पनि हेर्नुहोस्, रुट हटाइदियो, x square plus y square राखिदियो। 8 नम्बरमा के गरिदियो? रुटसँग भित्र माइनस राख्यो, अगाडि फेरि एक्सले मल्टिप्लाई गर्यो। भनेपछि यसैमा मल्टिपल हामीले क्वेसनहरू चाहिँ बनाउन सकिँदो रहेछ। अब यसैमा फेरि यहाँनिर के त प्लस पनि बनाउन सकिएला यसलाई। अनि माथिमा भएको क्वेसनमा यो जुन x square plus y square छ त्यसलाई मेबी माइनस पनि बनाउन सकिएला। त्यस्तै जुन अगाडिको क्वेसन छ यहाँ पनि रुटभित्र माइनस पनि बनाउन सकिएला। सो मल्टिपल्स हाम्रो के त यसमा क्वेसनहरू बनाउन सकिन्छ। ठिक छ?
हजुर।
अब यही कुरालाई अब हामी फर्दर अगाडि कन्टिन्यू गरौँ। सो फर्स्ट काम dy by dx निकाल्ने। Let's do that. So x dy equals to राइटमा dx गयो भनेपछि कमन आउने भयो। So y plus x root under x square minus y square dx यति हुने भयो।
Yes sir.
So dy by dx भन्नु भनेको y plus x root under x square minus y square by x भन्न पाइन्छ।
Yes sir.
पाइन्छ। अब यहाँनिर के छ त? यो कति डिग्रीको छ त? होमोजिनियस छ कि छैन? सकेसम्म के त हाम्रो अरू टर्म कन्सट्यान्ट टर्महरू यहाँनिर एक्स्ट्रा छैनन् भने त्यसलाई हामीले सिम्पली होमोजिनियसकै फर्मबाट सल्भ गर्दा हुन्छ। So y equals to vx put गर्न पाइयो यहाँ।
पाइयो।
Put y equals to vx। त्यहाँबाट v भन्नु भनेको के हो त?
Vx।
Y by x हुन्छ। यो अहिले हामीलाई चाहिएन, अहिले simply y equals to vx चाहियो। सो लेट गरेर मात्रै भएन, यसलाई पनि के पनि गर्नुपर्छ? Differentiating both sides with respect to कति त? X। So we get dy by dx भनेको कति भेट्छौँ रे? Always v plus x dv by dx। ठिक छ। सो that is अब यहाँ के लेख्न पाइन्छ त भन्दा that is dy by dx को ठाउँमा v plus x dv by dx लेख्न पाइयो, इक्वल्स टु अब राइट साइडमा y को ठाउँमा vx plus x times root under x square त as it is minus y square को ठाउँमा कति त? V square x square. Good. त्यस्तै डिनोमिनेटरमा कति छ त? X छ। ठिक छ।
हजुर।
ल, नेक्स्ट काम के हुने भयो त? Vx as it is, x as it is, root भित्र हामीले के त x square common लिन पाइयो। सो रिमेनिङ भित्र 1 माइनस v square बाँकी रह्यो, v square whole upon कति त? X। माथि x common लिन पाइन्छ?
पाइन्छ।
पाइन्छ। So x taking x common v plus यो x लाई कमनमा फ्याल्यौँ, बट यो रुट भित्रको x square के त बाहिर आउँछ। सो यहाँनिर x आउने भयो। यो लाइन बुझ्नुहुन्छ कि नै?
हजुर, जम्प गर्नु भयो होइन सर यो स्टेप?
यस, स्टेप जम्प गरेँ मैले यहाँनिर। नेक्स्ट लाइन के हुन्थ्यो? Vx plus x times यो रुट भित्रको x square बाहिर निक्लेर x times x हुन्थ्यो, रुट भित्र 1 minus v square divided by x हुन जान्थ्यो।
हजुर।
सो एउटा x र एउटा x common लियो, लेफ्ट के अरे एउटा v बाँकी रह्यो, यहाँबाट चाहिँ नि x root 1 minus v square बाँकी रह्यो।
सर हाम्रो x square जुन छ नि बाहिर आयो भने x मै राख्नु भयो?
Yes, root under x square भन्नु भनेको बाहिर निस्किनु भनेको के हो त? X square power 1 by 2, so 2 2 cancel out भएर कति हुने हो त? रुट x square भन्नु भनेको x, यहाँनिर स्क्वायर रुट छ नि त हाम्रो। ठिक छ?
ओके सर, हजुर।
ओके, सो नेक्स्ट काम हाम्रो यहाँ कमन लिइसक्यौँ, होल डिभाइडेड बाई के गर्न पाइयो त? x गर्न पाइयो। यो भन्नु भनेको v plus x dv by कति त? Dx को भ्यालु। ठिक छ यहाँसम्म?
हजुर सर।
ओके, सो नेक्स्ट काम अब क्यान्सल आउट गर्ने। So x cancels this x। Okay, म नेक्स्ट पेजमा जान्छु। सो बाँकी लेफ्ट साइडमा कति भयो त? V plus x dv by dx छ, इक्वल्स टु राइट साइडमा कति भयो त? V plus x root under 1 minus v square. So v plus x root under 1 minus v square बाँकी रह्यो। अब मेबी हामी भेरिएबल सेपरेबल एचिभ गर्न सक्छौँ होला, किनभने this v cancels this v, so we get x dv by dx equals to x root under 1 minus v square भन्न पाइन्छ।
पाइन्छ।
Again this x cancels this x, so अब भेरिएबल सेपरेबल भयो।
हजुर।
भयो। सो यो पार्टलाई हामीले dv तिर लेफ्ट ह्यान्ड साइडमा फाल्न पाउँछौँ। So 1 divided by root under 1 minus v square dv equals to simply के हुने भयो त? Dx। अब नेक्स्ट काम
Integration.
Integration on both side. So taking integration 1 by root under 1 minus v square dv equals to integration के त? Dx हुने भयो यहाँनिर। ठिक छ?
Yes sir.
Okay, ल नेक्स्ट काम हामीले के गर्छौँ त? नेक्स्ट काम हाम्रो के हुन्छ होला?
फर्मुला।
Formula, good. यो फर्मुला कस्तो गयो त? Integration 1 by root under a square minus x square with respect to dx जस्तो गयो कि गएन?
गयो।
So a square root under a square minus x square को फर्मुला केमा खुल्छ?
Ln x प्लस
हो र? हो र? हो र? हो र?
A
Root under a square minus x square.
O, x by 2।
होइन होला।
Plus
1 by root under a square minus x square dx छ।
Sine inverse x by a plus c.
Yes, केमा जान्छ त? Sine inverse x by a plus c मा जाने हो।
हजुर।
ओके, सो ए को भ्यालु कति छ हामीसँग? 1 छ हो।
1।
यहाँ अहिले हामीसँग ए को भ्यालु कति छ त? 1 छ। सो हामीले के लेख्न पाइयो त?
Previous page.
Previous page, okay.
हजुर, 1 minute. Yes sir, okay.
Okay, so अब यसलाई के लेख्न पाइयो त? Sine inverse x by a भन्नु भनेको v by 1, so v by 1 भन्नु भनेको सिम्पली भी लेख्न पाइयो, इक्वल्स टु यता इन्टिग्रेसन के त? Dx को इन्टिग्रेसन x plus के लेख्न पाइयो त? C लेख्न पाइयो। अब ओपन गरौँ। सो साइन इन्भर्स v भन्नु x
y by x.
Y by x. Right साइडमा कति छ त?
X plus. हजुर हजुर सर। हेलो, हजुर ठिक छ सर। सर हिजो एउटा यस्तो टाइपमा क्वेसन दिनुभएको थियो नि, त्यो कन्सट्यान्टवाला।
हजुर।
Dy by dx plus 2x minus y plus 1 वाला।
कस्तो रे? Dy by dx
plus 2x minus y plus 1।
Minus कति भन्नुभयो?
Plus plus.
Plus.
हजुर।
अनि minus y
2x minus y plus 1
plus 1
upon 2y minus x minus 1।
upon 2 minus x minus 1 थियो। ओके, इक्वल्स टु 0 थियो हैन। सो यो केसमा हामीले के गरेको त? सुरुमा त dy by dx नै एचिभ गर्ने हो। सो dy by dx भन्नु भनेको यो इन्टायर फंक्सनलाई राइट साइडमा लिएर जानु पर्यो। So minus 2x minus y plus 1 by 2y minus x minus 1 छ।
हजुर।
हो। अब यहाँनिर के छ त? xy को टर्म मात्र छैन कि कन्स्ट्यान्ट टर्म पनि छ।
हजुर सर।
सो त्यो भएर हामीले अब y equals to vx let गर्न नपाइने भयो यो केसमा।
हजुर सर।
सो हामीले के गर्नु पर्यो कि त x equals to x plus h, y equals to y plus k let गर्नुपर्ने हो। त्यो लेट गरेर पनि हाम्रो हुन्छ हुँदैन ठेगान छैन, किनभने अलरेडी यहाँनिर कमन आउँछ कि आउँदैन भनेर हेर्ने हो पहिला। सो यहाँनिर x को कोएफिसिएन्ट 2 छ, y को कोएफिसिएन्ट -1, यहाँ चाहिँ ठ्याक्क रोल एक्सचेन्ज रहेछ। के रहेछ त? रोल एक्सचेन्ज छ। सो रोल एक्सचेन्ज छ भने अथवा अरू टाइप्सको कमन नआउने टाइप्सको छ भने हामीले यही नै लेट गर्ने हो।
हजुर।
त्यसपछि यहाँनिर जुन h र k को इक्वेसन आउँछ त्यसलाई 0 बनाउने, यसलाई पनि h र k को टर्मलाई के बनाउने? 0 बनाउने अनि होमोजिनियस बनाउने हो।
Yes sir.
Okay, अनि अर्को थियो हाम्रो 4x वाला टाइप्सको थियो, त्यसमा चाहिँ के थियो त भन्दाखेरि माथि 2x plus y plus 1 something, तल चाहिँ 4x plus 2y minus 1 something थियो, right? Dy by dx plus यो इक्वल्स टु 0 यस्तै समथिङ यस्तै यस्तै थियो होला, राइट? सो यो केसमा के गर्यौँ त? तल चाहिँ हाम्रो तल डिनोमिनेटरमा हेर्दाखेरि मैले अर्को कलर लिएँ। सो यहाँ 2 कमन लिँदाखेरि 2x plus y minus 1 देख्दैछौँ हो।
हजुर।
माथि चाहिँ फेरि त्यही 2x plus y आएको छ एन्ड विथ प्लस के छ त? 1 छ भने यो केसमा चाहिँ नि कमन आएको पार्टलाई चाहिँ हामीले के लेट गरेका थियौँ? भी लेट गरेका थियौँ। कुरो बुझ्नुहुन्छ?
हजुर, यो रिड्युसेबल टु त्यो होमोजेनियस फर्म जस्तै टाइपमा गर्ने।
एक्ज्याक्टली, रिड्युसेबल टु होमोजेनियस नै हो यो पनि, यो पनि। बुझ्नुहुन्छ कुरो?
हजुर सर।
ओके, ल त्यसो भए म यहाँ क्वेसन मसँग कलेक्सन छ कि के छ एकचोटि हेर्छु।
ल एउटा रहेछ यहाँनिर। नेक्स्ट पेज, क्वेसन नम्बर कति पुग्यौँ हामी? 8 9 है त, 9। ल ओके, ए रेकर्डिङ भइरहेको रहेछ हाम्रो। ल ठिक छ। सो क्वेसन नम्बर 9 मा हामी कहाँ पुग्यो त? सेक स्क्वायर एक्स छ एउटा, sec square x tan y dx plus sec square y tan x dy equals to 0 छ। एकचोटि यो ट्राई गर्नुहोस्, सक्नुहुन्छ ट्राई गर्न?
अहिले त प्र्याक्टिसहरू गरेर आएपछि मात्र सकिन्छ सर यो चाहिँ।
हो ल त्यसो भए गरौँ न त।
हजुर।
सो पहिलो काम हामीले के गर्ने हो त? Dy by dx निकाल्न खोज्ने हो। सो dy by dx निकाल्नको लागि हाम्रो के हुनु पर्यो त? यो इन्टायर टर्म के त राइट साइडमा लगेर फाल्नु पर्यो।
हजुर।
सो हाम्रो के हुने भयो त? Sec square y times tan x dy equals to minus sec square x times tan y dx हुने भयो।
हजुर।
हुन्छ। अब यति भइसकेपछि dy by dx achieve गर्न सकिन्छ हामीले।
सकिन्छ।
सो dy by dx भन्नु भनेको minus sec square x tan y upon sec square y tan x हुने भयो।
Tan y upon sec square. हजुर।
भयो। अब यहाँ टर्म के गर्नु पर्यो त? ब्रेक गर्न सकिन्छ।
ब्रेक छुट्टा छुट्टै। हजुर।
यस भन्नाले साइन कसको टर्ममा अथवा कस सेकको टर्ममा के भन्छन् रे, एक्स एक्सको टर्म एक ठाउँ, वाइ वाइको टर्म एक ठाउँ बनाउन सकिन्छ।
हजुर सर।
पाइन्छ। भनेपछि भेरिएबल सेपरेबल एचिभ गर्न सकियो।
सकियो।
सकियो। भनेपछि मैले वाइ वाला टर्मलाई लेफ्ट साइडमा राख्छु। सो के हुन्छ त? वाइ वाला टर्म भन्नु भनेको यो सेक स्क्वायर वाइले डिवाईलाई मल्टिप्लाई गर्न जाने भयो। So sec square y dy हुने भयो एन्ड यो tan वाइले के गर्छ त? डिभाइड गर्छ यहाँनिर, हुन्छ।
Tan y।
Okay, त्यस्तै माइनस, यो माइनस सिम्बललाई एज it is राखियो, minus as it is.
हजुर। Minus
त्यसपछि के छ त?
sec square x
डिनोमिनेटरमा, सरी न्युमेरेटरमा sec square x बाँकी रहने भयो, dx ले माथि न्युमेरेटरमा मल्टिप्लाई गर्न जान्छ, तल के छ त हामीसँग?
tan x।
tan x छ। यहाँ यति ठिक छ?
ठिक छ सर।
ओके, अब यसलाई साइन कसको रूपमा टुक्र्याएर गरे पनि भयो अथवा सिम्पली हामीले यसैमा इन्टिग्रेट गर्छौँ, किनभने tan को डेरिभेटिभ कति हो त?
Sec square.
Sec square, log भेटिरहेको छौँ। यहाँ पनि tan को डेरिभेटिभ sec square, log भेटिरहेको छौँ। सो सिम्पली के गरिदिन्छौँ त? On integration sec square y by tan y dy equals to minus integration sec square x tan x dx भन्न पाइयो।
पाइयो।
पाइयो। सो अब यसको फर्मुला लेखौँ। सो फर्मुलाले कति दिन्छ त? यता log tan y दिन्छ, राइट साइडमा कति दिन्छ? Minus log tan x दिन्छ।
Log tan x।
अब बोथ log log आइसक्यो भने कन्स्ट्यान्टलाई पनि हामीले ln c भनेर लेख्न पाइन्छ।
पाइन्छ।
पाइन्छ। सो यो अब माइनस log tan x लाई अगाडि लिएर गयो भने प्लस tan x हुन्छ।
हजुर।
सो प्लस भनेको लगमा के अरे मल्टिप्लिकेसन हो। So tan x into tan y equals to log c भन्न पाइन्छ।
हजुर। पाइन्छ।
अब log log cancel out गर्यो भने tan x times tan y equals to c भनेर भन्न पाइयो यहाँनिर।
x. हजुर।
ओके, ल त्यसो भए नेक्स्ट अगाडि बढौँ। यो बुझ्नुभयो?
हजुर सर।
ओके, अर्को गरौँ क्वेसन नम्बर 10। के छ त भन्दा x square minus y x square dy by dx plus y square plus x y square equals to कति त? 0 छ हामीसँग। So first step is to achieve what? Dy by dx.
Variable separation.
Dy by dx खोज्ने हो। सो हाम्रो x square minus, अब यो x square minus y x square मा अझ x स्क्वायरलाई पनि कमन लिन मिल्छ अहिले नै?
हजुर। मिल्छ।
मिल्छ। So 1 minus y dy by dx plus यहाँ पनि y square अहिले नै कमन लिइदिउँ।
Minus y x
So y square 1 plus x equals to 0 भन्न मिल्यो।
मिल्यो।
मिल्यो। सो सेपरेट गर्न हामीलाई इजी हुन सक्छ। सो नेक्स्ट काम x square 1 minus y dy by dx equals to minus y square 1 plus x भन्न पाइन्छ।
हजुर।
पाइयो। सो अब यो टर्मले राइट साइडमा डिभाइड गर्न जाने हो to achieve dy by dx। So dy by dx भन्नु भनेको minus y square 1 plus x by x square 1 minus y भन्न पाइन्छ।
हजुर।
पाइन्छ। अब यो माइनसलाई तल कमन लिएर फाल्न पाइन्छ।
कमन लिएर फ्याल्ने, हजुर।
सो माथि चाहिँ पोजिटिभ बनाउन खोजेँ मैले y square 1 plus x, तल चाहिँ भित्र माइनसले यो ब्राकेटभित्र मल्टिप्लाई गर्दा y minus x गरेर साइन चेन्ज गर्न मिल्छ।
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 सर।
अब यो चाहिँ हाम्रो भेरिएबल सेपरेबल जस्तो बनाउन सकिन्छ कि सकिँदैन? इन्टायर एक्स, इन्टायर why निकाल्न सकिन्छ यहाँबाट?
सकिन्छ।
सकिन्छ। किन भन्दा यो पार्टमा यो y square डिवाईलाई डिभाइड गर्न जान्छ, यो y minus वानले के त मल्टिप्लाई गर्न जान्छ। So we get y minus one by y square dy equals to similarly कति त 1 plus x by x square dx भनेर एचिभ गर्छौँ।
एक मिनट सर, हजुर।
ओके, अब यस्तो यस्तो भइसकेपछि अब इन्टिग्रेट सिधै डाइरेक्टली गर्न मिल्यो?
मिल्यो।
मिल्यो। सो अन इन्टिग्रेसन मेबी यो चाहिँ हामीले हिजो यहाँदेखिको आउने खाले स्टेप्स हामीले गरिसक्यौँ जस्तो लाग्छ है हिजो। के हुने भयो त? Integration y minus one by y square dy equals to integration 1 plus x by x square dx हुने भयो।
हजुर सर।
अब वाइ स्क्वायरको डेरिभेटिभ खोज्छौँ पहिला। वाइ स्क्वायरको डेरिभेटिभ कति हो?
वान।
हो र?
ए।
टु why होला नि, वाइको रेस्पेक्टमा है, टु why हुने भयो। सो टु why छैन हामीले, त्यो एचिभ गर्न अहिलेलाई सकिएन। त्यस्तै एक्स स्क्वायरको डेरिभेटिभ पनि टु एक्स हो, हामीसँग एक्स मात्रै छ, त्यो पनि छैन भने चाहिँ लगमा लेख्न पाइएन।
पाइएन।
नेक्स्ट काम के गर्नु पर्यो त? अब हामीले त्यो गर्न सकिएन भने टर्म सेपरेट गरिदिने। टर्म सेपरेट गर्नु भनेको हाम्रो लागि के हुने भयो त? यो y by y square minus one by y square हुने हो।
हजुर, टर्म सेपरेसन।
कति हुन्छ त भन्दा integration one by, sorry, y by
y by y square.
Y by y square minus y one by y square dy।
Minus D।
Similarly राइटमा पनि त्यही हो। So one by x square plus x by x square dx। यो त मेबी हामीले हिजो गरिसक्यौँ जस्तो लाग्छ मलाई त। अब why by Y square भन्नु भनेको वान बाई why हो।
हजुर।
माइनस why square भन्नु भनेको डिग्रीलाई हामी रिभर्स गर्छौँ, पावरमा नेगेटिभ गर्छौँ, वाइको पावर माइनस टू भनेर लेख्छौँ हो पावर रुल लाउनलाई। त्यस्तै इन्टिग्रेसन एक्सको power minus two plus one by x dx भन्न पाइन्छ यहाँसम्म?
पाइन्छ।
ओके, सो वान बाई वाइको डिवाईको रेस्पेक्टमा इन्टिग्रेसन भनेको लगमा जान्छ।
हजुर।
सो यसलाई लग why लेख्न पाइयो।
पाइयो।
पाइयो। माइनस वाइको पावर माइनस टू छ भनेपछि हामीलाई एक्सको पावर एन डिएक्सको इन्टिग्रेसन थाहा छ।
X n plus one.
N plus one by n plus one हुन्छ। सो हामीसँग वाइको पावर माइनस टू छ भने minus two plus one whole upon minus two plus one हुने भयो।
हजुर।
राइट साइडमा पनि सिमिलरली त्यही, एक्स पावर माइनस टू छ भने x power minus two plus one by minus two plus one।
minus
त्यस्तै वान बाई एक्सको इन्टिग्रेसन लग कति हो? एक्स प्लस कन्सटेन्ट कति त? सी भनेर भन्न पाइन्छ यहाँनिर।
हजुर।
पाइयो। अब नेक्स्ट काम, लग why minus वाइको पावर कति हुन्छ यो? Minus one.
Minus one.
त्यो भन्नु भनेको हाम्रो डिनोमिनेटरमा वाइ लेख्न पाइयो। वाइको पावर माइनस वानलाई वान बाई why लेख्न मिल्छ। त्यस्तै यो अर्को माइनस टू प्लस वान भन्नु भनेको कति हो? Minus one.
Minus one.
So त्यो माइनस वानले अगाडिको साइनलाई मल्टिप्लाई गरेर यहाँनिर प्लस बनाउन पाइन्छ।
हजुर।
यो स्टेपमा के कन्फ्युजन?
No sir.
ल, गुड। सो नेक्स्ट यो पनि के हुने हो? एक्सको पावर माइनस टू प्लस वान भनेको x power minus one, that means कति त? वान बाई एक्स अनि divided by minus two plus one भन्नु भनेको कति? Minus one. So minus वानले divide गर्नु भनेको माइनस वान बाई एक्स भन्न पाइन्छ।
पाइन्छ।
Plus log x plus c भन्न पाइयो।
पाइयो।
पाइयो। सो अब यसपछिको अपरेसन त केही गाह्रो भयो त?
भएन।
भएन। सो लग why, अब सबैलाई अगाडि लिएर गयो भने पोजिटिभ होला यो एक्सवाला टर्म, त्यही भएर लगलाई पनि मैले अगाडि लिएर गएँ। So plus one by y plus one by x minus log x equals to constant, right?
Right sir.
अब log a minus log b भयो, that gives log a by b, so log y by x।
त्यस्तै plus 1 by y plus 1 by x equals to constant, यही नै हाम्रो लागि के हो त एन्सर।
एन्सर।
अब यो लेखे पनि ओके। कसैले लग एक्स बाई why लेख्नुहुन्छ भन्नाले इन्टायरली राइट साइडमा लिएर जानुहुन्छ and minus 1 by y minus 1 by x equals to c भनेर लेख्नुहुन्छ भने that is also fine, यो पनि ओके, दुइटै राइट। क्लियर?
Right, clear sir.
ल त्यसो भए
Yes sir.
अरू कुन गर्नुहुन्छ त? के छ अरू गर्नुपर्ने जस्तो यस्तै यस्तै टाइप्सहरू हुन्, अरू बढी त नपर्ला। अब क्वेसन नम्बर 12 को अथवा 13 को टाइप्सहरूको लागि म्याक्सिमम क्वेसन नम्बर 12 मा सोधिरहेको हुन्छ, कहिले कसो 12 एन्ड 13 मा बोथ सेम टाइपको सोधिने गरेको हुन्छ।
एउटा
सो यस्तो यति गरेपछि हामीलाई इनफ हुन्छ।
हजुर सर, त्यो रिड्युसेबल फर्मेटमा त्यो 2025 को क्वेसन नै गरिदिनुहोस् न।
2025 मा के थियो हामीसँग?
माइनस why plus one अघि जुन सिकाउनु भएको थियो नि, त्यसको सोल्युसन।
कुन चाहिँको भन्नु त?
जेरो जेरो गरिदिनेवाला अघि भन्नुभयो भइरहेको थियो नि त्यो।
पक्नु है त, हामीले हिजोकोमा गरियो कि सायद त्यो
त्यो होला।
के छ क्वेसन के छ भन्नुहोस् त एकचोटि।
त्यही अघि dy by dx
Dy by dx plus
plus 2x minus y plus 1
2x minus y plus 1 upon 2y minus x minus 1 equals to 0 है।
upon 2y minus x minus 1 अघि। हजुर।
ल ए ओके, ल यसैलाई कन्टिन्यू गरौँ। So first we have to find dy by dx. Dy by dx भन्नु भनेको माइनस हुने भयो, प्लसको यो इन्टायर प्लस टर्म माइनस हुने भयो। So 2x minus y plus 1 by 2y minus x minus 1 हुने भयो, ठिक छ। अब यो माइनसले यता तल टर्मलाई मल्टिप्लाई गरे पनि भयो, माथिको टर्मलाई मल्टिप्लाई गरे पनि भयो, यत्तिकै राखे पनि भयो।
हजुर।
सो फर्स्टमा अब dy by dx achieve गरिसकेपछि भेरिएबल सेपरेबल हो कि नै चेक गर्ने हो।
हजुर।
सो भेरिएबल सेपरेबल छ त अहिले?
छैन।
छैन, किनभने यहाँबाट y मात्र निकाल्न खोज्नु भन्ने सकिँदैन, किनभने x पनि छ त्यहीसँगै। X मात्र निकाल्न खोज्यो भने पनि के छ त y पनि त्यही हाम्रो एडिसन सब्ट्र्याक्सनमा छ, भनेपछि भेरिएबल सेपरेबल छैन। अब होमोजिनियस हो त, कन्स्ट्यान्ट टर्म आइसक्यो भनेपछि हाम्रो होमोजिनियस वाला प्याटर्न पनि मिलेन। सो हाम्रो के गर्नु पर्यो त रिड्युसिबल टु होमोजिनियस गर्नु पर्यो। सो रिड्युसिबल टु होमोजिनियस भन्नु भनेको के त, अब त्यसको लागि दुईटा मेथड छ हामीसँग। एउटा मेथड के हो त, यहाँनिर x र y को कोएफिसिएन्टहरू कमन लिन खोज्ने हो। कमन आउने कुनै टर्म छ यहाँनिर?
छैन।
छैन। सो भनेपछि कमन पनि छ कि छैन चेक गर्ने, छ भने एउटा मेथड हुन्छ, हुन्थ्यो भने के त त्यो कमन आएको पार्टलाई हामीले भी लेट गर्थ्यौँ, छैन भने के गर्छौँ त अब x equals to x plus h and y equals to के त y plus k let गर्ने, ठिक छ।
हजुर।
ल ल गर्न सक्नुहुन्छ कि गरौँ कम्प्लिट यसैलाई?
यसको चाहिँ गरिदिनुहोस् न सर।
ओके ल। सो अब हामीले यहाँ पुट गर्नु पर्यो, के पुट गर्छौँ त small x equals to capital X plus h and त्यस्तै small y equals to capital Y plus k भनेर लेट गर्छौँ, ठिक छ।
हजुर।
सो यसपछि यसको डेरिभेटिभ निकाल्ने हो नि त। डेरिभेटिभ विथ रेस्पेक्ट टु के हो त, with respect to x.
x.
So with respect to x निकाल्दै गर्दाखेरि x को डेरिभेटिभ कति हुन्छ 1, dx त चेन्ज हुँदैन, सो dx by dx हुने भयो, प्लस h भन्नु त हाम्रो कन्स्ट्यान्ट टर्म हो, सो कन्स्ट्यान्टको डेरिभेटिभ कति हुन्छ 0 हुने भयो,
वान। हजुर।
0। सो यो टर्मबाट हामीले के त 1 equals to d capital dx equals to small dx। So यहाँबाट हामीले स्मल dx लाई केले त क्यापिटल dx ले रिप्लेस गर्न पाइयो।
पाइयो।
सिमिलरली स्मल dy लाई केले त क्यापिटल dy ले रिप्लेस गर्न पाइयो।
पाइयो।
अब यति भइसकेपछि यो पार्टलाई रिप्लेस गर्ने काम मात्रै हो। सो dy by dx भन्नु भनेको capital dy by capital dx equals to minus 2x भन्नु भनेको कति त x plus h minus y भन्नु भनेको y plus k plus 1 whole upon 2 times y भन्नु भनेको y plus k minus x भन्नु भनेको x plus h minus कति त 1, ठिक छ।
Capital X plus H. K. One. One. हजुर।
अब यसपछिको नेक्स्ट काम के गर्नु पर्यो त टर्म ब्रेक गर्नु पर्यो, निकाल्नु पर्यो हाम्रो ब्राकेटबाट। So dy by dx equals to minus twice x minus y plus twice h minus k plus 1 भन्न पाइन्छ।
हजुर।
हेर्नु त,
पाइन्छ। ए स्पेस गर्नुहोस् न। हजुर, 1 मिनट सर।
यस, यो ट्वाइस x minus y त्यस्तै plus twice h minus k मिल्यो।
हजुर।
हजुर।
मिल्यो। त्यस्तै प्लस वान बाँकी छ।
भइसक्यो सर।
सिमिलरली तलको भनेपछि एक्सवाला पार्ट लेख्दाखेरि हाम्रो के हुने भयो त? अथवा ट्वाइस why पहिला लेखौँ, positive value, so twice y, twice y, त्यसपछि के त?
Twice y plus twice k.
Minus x, so minus x, त्यस्तै plus minus h plus twice k हो, so minus h plus twice k minus one हुने भयो।
हजुर।
ओके, सो यति भइसकेपछि हाम्रो के हुनुपर्छ त? यो एच प्लस के र कन्सट्यान्ट जुन छ यो टर्म कति हुनुपर्छ? जिरो। तल पनि यो टर्म कति हुनुपर्छ त?
जिरो।
जिरो हुनुपर्छ भनेर भन्छौँ हामीले। बल्ल त्यो यसलाई इफ त्यो टर्महरू नै हाम्रो नेग्लेक्ट भयो भने यो टर्महरूलाई हामीले के त हटाउन सक्यौँ भने अब होमोजिनियस फर्ममा जान्छ कि जाँदैन? जान्छ।
जान्छ।
त्यही भएर हाम्रो यसलाई रिड्युसिबल टु होमोजिनियस भनेर भनेको। ओके, सो नेक्स्ट काम हामीले के गर्नुपर्छ त? अब फाइन्ड the intersection point भनेर भन्छौँ। So to find
Intersection
intersection point.
point.
Intersection point find गर्नलाई के हुनु पर्यो त? Twice h minus k plus one equals to कति हुनु पर्यो? जिरो। त्यस्तै minus h plus twice k minus one equals to कति हुनु पर्यो? जिरो। अब यसलाई हामीले सल्भ गर्ने मल्टिपल मेथड छन्। तपाईँले अब के भन्छन् रे, एचको कोएफिसिएन्ट र के को कोएफिसिएन्ट कुनै एउटा इक्वल बनाएर सब्ट्र्याक्टिङ फलानु इक्वेसन मात्र माइनस चिलानु गर्नुहोस्, अथवा के भन्छौँ त रिप्लेस गरेर गरे पनि भयो, अथवा हामी के गर्छौँ त डाइरेक्टली क्यालकुलेटर युज गर्छौँ। सो क्यालकुलेटर युज गर्दाखेरि क्यालकुलेटरमा फर्मेट के हुन्छ त? Ax plus by equals to c भन्ने फर्मेट हुन्छ लिनियर इक्वेसनको।
हजुर।
सो त्यो फर्मेटमा पहिला लेख्नु पर्यो। So this becomes twice h minus k equals to कति? -1।
-1।
त्यस्तै minus h plus twice k equals to कति त? +1 हुन्छ। अब त्यो भ्यालु लगेर हामीले के गर्ने हो त? क्यालकुलेटरमा फिड गर्ने हो। सो क्यालकुलेटरमा फिड गरौँ हामी। मोड इक्वेसन 5 मा गयौँ, फर्स्ट टाइप हो ax plus by plus c. So अब हाम्रो कोएफिसिएन्ट पुट गरौँ। सो 2 छ एउटा, अर्को -1 छ, एन्ड कति छ? Another one again -1। Second इक्वेसनको कोएफिसिएन्ट्स -1, 2 र कति छ त? 1 छ, राइट?
-0.33।
ओहो, मैले यहाँनिर कहाँ कति साइन मिस्टेक गरेँ कि क्या हो? ट्वाइस
-0.33 आएको थियो।
होइन, यहाँ -1 र +1 आउनुपर्छ है। साइन हामीले कतै मिस्टेक गऱ्यौँ कि जस्तो लाग्यो, एक minute, let me see. Plus भनेपछि minus h plus twice k equals to +1 छ। क्यालकुलेटर कता गएर आयो मेरो? सरी, एफएक्स कति थियो? 2 थियो कोएफिसिएन्ट, -1 थियो, एन्ड अगाडिबाट कति भयो? -1 भयो। त्यस्तै यहाँनिर कोएफिसिएन्ट कति छ? -1, 2 एन्ड -1 भनेपछि एक्सको भ्यालु कति आयो? -1। एक्स -1 भन्नु भनेको एचको भ्यालु कति त? -1, एन्ड के को भ्यालु पनि कति आउँछ त? -1 आउँछ। ठिक छ, यो दुईटा हाम्रो क्रसिङ पोइन्ट आयो।
हजुर, कहाँ मिस्टेक थियो सर हाम्रो?
हजुर, यहाँनिर साइन मिस्टेक रहेछ अघि पुट गर्दा। 2 -1 -1, त्यस्तै -1 +2 र सरी यहाँनिर एउटा -1 आइरहेको छ यहाँनिर, पक्नु है, यहाँ हाम्रो ट्वाइस एच -1 हो, यहाँ +1 के आइरहेको छ?
ए।
एकछिन एकछिन एकछिन, यहाँ गिभन इक्वेसन कहाँ थियो हाम्रो? गिभन इक्वेसन यहाँनिर पनि +1 हुनुपर्छ जस्तो लाग्यो त्यसो भए मलाई। यहाँ चाहिँ +1 हो कि के छ?
-1।
-1 हो, -1 हुँदैन, त्यहाँ +1 हुनुपर्छ।
हजुर।
त्यो इक्वेसनमा चाहिँ करेक्सन गर्नु है, त्यहाँनिर +1 हुनुपर्छ।
एचको ए।
सो +1 भएपछि यो प्लस हुन्छ, यो प्लस हुने भयो।
हजुर।
सिमिलरली यहाँनिर के हुने भयो? प्लस हुने भयो।
क्वेसन नै सच्याउनु पर्ने होइन सर उसो भए?
हजुर हजुर, क्वेसनलाई त्यसलाई करेक्ट गर्नुहोस्। माइनस गर्नुभयो भने के त यो एचको चाहिने एचके को अर्को भ्यालु आउला, थोरै अलिकति चेन्ज आउने हो त्यहाँनिर इक्वेसन भन्ने कुरा मात्रै हो।
ओके सर।
कुरो बुझ्नुहुन्छ?
हजुर, तलकोमा प्लस गर्ने।
ल, हाम्रो यहाँ चाहिँ त्यो क्वेसनमा चाहिँ नि टाइपिङ मिस्टेक हो, त्यहाँ चाहिँ हाम्रो +1 हुनुपर्छ। सो एच र के को दुइटैको भ्यालु हाम्रो लागि कति आयो त?
ओके।
-1 आयो अहिले। सो यो केसमा यहाँनिर पनि एचके को भ्यालु -1, यहाँ पनि एचके को भ्यालु -1 राख्यो भने यो इन्टायर टर्म 0 हुन्छ, माथि पनि इन्टायर टर्म कति हुन्छ त? 0 हुन्छ। सो बाँकी बसेको हाम्रो कति हुने भयो त? Dy by dx equals to minus twice x minus y twice y minus x, यति बाँकी रहने हो।
हजुर।
अब यो केमा गयो? होमोजिनियसमा गयो। होमोजिनियसमा गइसकेपछि हामीले पुट के गर्छौँ?
यस।
अघि y equals to vx put गर्थ्यौँ भने अब क्यापिटल y को टर्ममा छ भने capital Y equals to small v capital X put गर्छौँ।
भिएक्स।
अब त सोल्युसनको स्टेप थाहा छ, डिफ्रेन्सिएटिङ अन बोथ साइड गर्नु पर्यो।
हजुर।
सो dy by dx भन्नु भनेको यहाँबाट कति भेट्छौँ? V plus x dv by dx।
हजुर।
अब के गर्छौँ? त्यो भ्यालु चाहिँ रिप्लेस गर्छौँ हामीले, यो v plus x dv by dx यो ठाउँमा रिप्लेस गर्छौँ, त्यहाँभन्दा पनि अझ यहाँनिर भनौँ खासमा टु बी प्रिसाइज, ठिक छ?
Yes sir.
So next पेजमा जाउँ, हामीले केले रिप्लेस गर्न पाइयो? V plus x dv by dx equals to minus twice x minus y छ। वाइलाई हामीले केले रिप्लेस गर्न पाइयो? यो वाइलाई भिएक्सले। So we can write vx whole upon, फेरि के छ त हामीसँग?
भिएक्स।
ट्वाइस why छ। सो ट्वाइस why भन्नु भनेको हाम्रो भिएक्स माइनस एक्स भन्नु भनेको As it is x.
X minus x.
अब डिनोमिनेटर न्युमेरेटरमा एक्स कमन लिन मिल्छ। So taking x common we get 2 minus v न्युमेरेटरमा, डिनोमिनेटरमा taking x common twice v minus 1 लिन्छौँ। So this gives v plus x dv by dx, right?
हजुर।
त्यसपछि नेक्स्ट वान के हुनुपर्छ त अब अर्को भन्दै गर्दा?
क्यापिटल एक्स नै हुन्छ होइन सर त्यो?
हजुर, यस capital X, sorry यहाँ क्यापिटल एक्स हुनुपर्छ, ठिक छ।
capital x. हजुर।
अब यो भीलाई हामीले के गर्छौँ त? राइट साइडमा लगेर फाल्छौँ, किनभने यो एक्स र एक्स त क्यान्सल आउट भइसक्यो। सो टोटल्ली भीको टर्म हामीले राइटमा लिएर राख्ने हो। So we get x dv by dx equals to minus 2 minus v upon 2v minus 1 minus v हुने भयो।
सर माथि प्लस हुन्छ होइन? Minus two minus minus plus.
कहाँनिर मैले यहाँ मल्टिप्लाई गरेको छैन, अझै बाहिर राखेको छु, तपाईँले मल्टिप्लाई गरेर राख्नु पनि पाउनुहुने भयो।
Okay sir.
ल गरिदिइहालौँ न त। ओके, सो this gives हामीलाई कति त? माइनस 2 plus भी, ठिक छ।
Minus plus. हजुर।
सो अब एलसिएम लिनु पर्यो। एलसिएम भन्नु भनेको twice v minus 1। Hello,
Hello हजुर सर, सुन्दैछु।
के भन्दै हुनुहुन्थ्यो अर्को?
No sir.
Okay, so taking LCM twice v minus 1, यहाँ कति हुने भयो त? Minus v two, sorry minus 2 plus v, अनि यो माइनस भीलाई के त यो टर्मले मल्टिप्लाई गर्नु पर्यो। So we get minus twice v square plus v भेट्ने भयो। यहाँसम्म ठिक छ?
Yes sir, yes.
So we get minus 2v square plus 2v अनि minus 2 whole upon twice v minus 1, यो के त एक्स डिभी बाई डिएक्स को भ्यालु, ठिक छ यहाँसम्म?
Yes sir.
अब यसलाई भेरिएबल सेपरेट गर्न मिल्छ?
मिल्छ।
मिल्छ, किनभने यता इन्टायरली भी को टर्ममा छ, यहाँ इन्टायरली एक्स को टर्ममा छ। हजुर।
हजुर।
ओके, सो अब यति भइसकेपछि यसलाई भेरिएबल सेपरेबल बनाऊ। सो सेपरेटिङ भेरिएबल्स के लेख्न पाइन्छ त भन्दा अब हाम्रो यो जुन डिनोमिनेटरमा छ त्यो न्युमेरेटरमा जान्छ लेफ्ट साइडमा फाल्दाखेरि cross multiply. So 2v minus 1 whole upon यो डिनोमिनेटरको भ्यालु कहाँ जान्छ त? न्युमेरेटरमा जान्छ। So minus 2v square minus 2v square plus 2v minus 2 हुने भयो with respect to dv equals to x मल्टिप्लाईमा छ, सो डिभाइडमा जाने भयो 1 बाई एक्स डिएक्स भन्न पाइन्छ। यहाँसम्म ठिक छ? हेलो,
हजुर ठिक छ सर।
ओके,
एकचोटि प्रिभियस पेजमा जानुहोस् न सर.
ल okay,
Okay sir, okay.
ल अब यति भइसकेपछि नेक्स्ट टाइम हामीले के गर्छौँ त?
Dx
यहाँ तल डिनोमिनेटरमा हामीले 2 कमन देख्दैछौँ होला, सो माइनस 2 अझ माइनस 2 कमन लिदिउँ। सो टेकिङ तल डिनोमिनेटरमा माइनस 2 कमन लिँदाखेरि कति भेट्छौँ? V square plus v minus 1 हुन्छ with respect to dv equals to 1 by x dx।
B plus B minus one
यो माइनस 1 by 2लाई यहीँनिर हाम्रो अगाडिको अप्सनमा राखे पनि भयो, अथवा यो माइनस 2लाई यतातिर मल्टिप्लाईमा लगेर फालिदिए पनि भयो, जे गर्दा पनि पाइयो।
dx पाइयो।
ल अहिलेलाई मल्टिप्लाई उता राइट साइडमा लगेर फालिदियो। एन्ड के गर्न पाइयो त? अन इन्टिग्रेसन गर्न पाइयो। On integration twice v minus 1 by v square plus v minus 1 हुन्छ यहाँनिर। सरी भी स्क्वायर भनेपछि यहाँ माइनस हुनु पर्यो, मैले साइन मिस्टेक गरेँ। माइनस 2 कमन लिइसकेपछि त यो स्टेपहरू चाहिँ मलाई यसो याद गराउनु है। यहाँ माइनस, यहाँ चाहिँ प्लस हुनु पर्यो,
ओके।
यहाँ चाहिँ माइनस हुनु पर्यो, यो चाहिँ के हुनु पर्यो? प्लस हुनु पर्यो। ठिक छ। यसको integration with respect to dv, अनि यो माइनस टूलाई राइट साइडमा फ्यालियो भने कोएफिसिएन्टमा आयो -2 1 by x dx भन्न पाइयो।
हजुर। हजुर सर।
पाइयो। यहाँ पनि क्यापिटल डिएक्स।
डिएक्स।
ल ओके। अब यति भइसकेपछि हाम्रो तल डिनोमिनेटरको डेरिभेटिभ न्युमेरेटरमा छ कि नै चेक गर्न खोजेको। सो भी स्क्वायरको डेरिभेटिभ is twice भी, त्यो पनि छ। त्यस्तै माइनस भीको डेरिभेटिभ भन्नु भनेको माइनस एक्स पनि छ हामीसँग, माइनस सरी -1 पनि छ।
-1। हजुर।
त्यस्तै वानको डेरिभेटिभ जिरो पनि छ यहाँनिर।
-1। 0।
सो अल टर्म छ हामीसँग यहाँनिर। अब यति भइसकेपछि यसलाई इन्टायरली हामीलाई लगको टर्ममा लेख्न पाइन्छ, v square minus v plus one equals to -2 times यसको डेरिभेटिभ के लेख्न पाइन्छ त?
पाइन्छ।
लग एक्स लेख्न पाइन्छ, लग एक्स प्लस अब कन्सट्यान्ट हो, त्यसलाई लगकै टर्ममा कन्सट्यान्ट सी भनेर लेख्न पाइन्छ।
हजुर। पाइन्छ सर।
पाइन्छ। अनि यहाँनिर टू कोएफिसिएन्टमा छ भने यसलाई पावरमा लगेर फाल्न पाइन्छ लगको प्रोपर्टीले।
हजुर।
पाइयो। So log v square minus v plus one equals to minus log x square equals to, sorry, plus log c भनेर लेख्न पाइयो।
प्लस लग सी।
पाइयो।
पाइयो।
यो टर्मलाई अगाडि लिएर फालौँ भनेपछि log v square minus v plus one plus log x square plus equals to कति त?
Plus minus
Log c equals to log c भन्न पाइयो।
log C. हजुर।
पाइयो। अब यति भइसकेपछि यो के त प्लस प्लसमा आयो भने लगसँग के हुने भयो त? मल्टिप्लाई हुने भयो।
मल्टिप्लाई, हजुर सर।
मल्टिप्लाई हुने भयो। सो नेक्स्ट पेजमा म गएँ। सो लग एक्स स्क्वायरले v square minus v plus वानलाई multiply गर्ने भयो।
हजुर।
Okay, log log cancel out गर्न पाइयो।
log C. पाइयो।
पाइयो। अब हामीले के त एक्स स्क्वायरको भी स्क्वायरको भ्यालु पुट गर्ने हो।
हजुर।
कति कति छ त हामीलाई थाहा छ। हामीलाई के थाहा छ त? यहाँ रफमा मैले गरेँ, small x equals to capital X plus h, त्यस्तै small y equals to capital Y plus k भनेर छ।
हजुर।
ल एकैछिन है, मेरो कल आयो एउटा।
Okay sir.
ल ओके, हामी कहाँसम्म थियौँ रे? ल वाइ भनेको क्यापिटल why plus के भन्ने थाहा छ, एन्ड एचको भ्यालु हामीले कति -1 निकालेको छौँ, के को भ्यालु कति निकालेको छौँ त?
हजुर।
-1 निकालेको छौँ। सो हाम्रो यहाँबाट क्यापिटल एक्सको भ्यालु के लेख्न पाइन्छ त? स्मल एक्स माइनस एच हो।
1। ए हजुर।
So small x minus minus gives के त? +1 भन्न पाइन्छ क्यापिटल एक्सको भ्यालु।
प्लस 1।
सिमिलरली क्यापिटल वाइको भ्यालु के हुन्छ त?
हजुर।
Why plus one भेट्छौँ हामीले।
हजुर।
ओके, सो त्यही भ्यालु पुट गर्छौँ। अल्सो हामीसँग भी भन्नु भनेको हामीलाई के थाहा छ त? Y equals to भिएक्स हो भने भी भन्नु भनेको कति हो त? Y by x.
Y.
That means के त? Small y plus one by small x plus one भन्न पाइन्छ।
पाइन्छ।
पाइन्छ। So we can write here, log log त क्यान्सल आउट भइसक्यो। सो एक्स स्क्वायर भन्नु भनेको कति त? एक्स प्लस वानको whole square, right?
Right sir.
Right. त्यस्तै भी स्क्वायर भन्नु भनेको कति त? Why plus वानको whole square by x plus वानको होल स्क्वायर लेख्न पाइयो।
पाइयो।
पाइयो। Minus again y plus one by x plus one भन्न पाइयो, plus one equals to constant c.
Y 1 x plus 1 पाइयो। plus 1। C.
अब के गर्छौँ त हामीले यहाँनिर के भन्छन् रे, टर्म बाई टर्म मल्टिप्लाई गर्छौँ हो।
यस्तो आयो भने चाहिँ त्यो ए प्लस बी स्क्वायरको फर्मुलामा चाहिँ जाँदैन होइन सर?
जानु पर्दैन। हाम्रो के छ त यहीँ यो जे टर्म छ यो डिनोमिनेटरमा पनि त्यही टर्म छ नि त, काटिने टर्म धेरै छ। सो हामीले त्यो फर्मुला खोलिराख्नु परेन, जति सकिन्छ क्यान्सल आउट गर्ने।
ओके।
सो हाम्रो के हुने भयो त? ल एक स्टेप मैले जम्प गरिनँ, लेखेँ है त, x plus one whole square into y plus one whole square by x plus वानको होल स्क्वायर आयो फर्स्ट टर्मलाई मल्टिप्लाई गर्दा।
हजुर।
त्यस्तै अर्को टर्ममा जाउँ। अर्को टर्म हामीसँग कति छ त भन्दा यही अर्को कलर चेन्ज गरेँ, एक्स प्लस वानको होल स्क्वायरले कसलाई मल्टिप्लाई गर्नु पर्यो? सरी माइनस, यहाँ माइनस छ भने यहाँ हाम्रो माइनस आउनु पर्यो, यहाँनिर हामीलाई माइनस आउनु पर्यो। So x plus one whole square into y plus one by x plus one हुने भयो।
हजुर।
फेरि यसले वानलाई मल्टिप्लाई गर्नु पर्यो, सो प्लस एक्स प्लस वानको whole square equals to c हुने भयो।
हजुर।
ओके, हामी ओहो कहाँ पुर्यायो? ल ओके, त्यसपछि this whole term cancels this whole term,
Cancel.
यो होल टर्मले यसको पावर वान क्यान्सल आउट गर्छ, राइटमा क्यान्सल हुँदैन।
हजुर।
So we get y plus वानको whole square Minus x plus one y plus one plus कति त एक्स प्लस वानको whole square equals to c. This is our answer. ठिक छ?
हजुर सर, ओके।
कुरो बुझ्नुभयो?
हजुर सर।
ल, यहाँ चाहिँ जुन हाम्रो गिभन क्वेसन थियो, गिभन क्वेसनमा कति त भन्दा यहाँबाट स्टार्ट भएको थियो, कहाँबाट स्टार्ट भएको थियो, यहाँबाट है। सो यहाँनिर अब माइनस हुँदाखेरि यो खासमा प्लस हो, टाइपिङ मिस्टेक हो क्वेसनको, त्यो प्लस हुनुपर्छ।
यहाँबाट।
इफ माइनसै हुन्थ्यो भने के त त्यहाँनिर हाम्रो एक्स र वाईको भ्यालु के त फरक आउँथ्यो। एक्स र वाईको भ्यालु 0.33 र समथिङ अर्को कति आइरहेको थियो, that is -1/3 र कति समथिङ कति आइरहेको थियो। जस त्यही भ्यालु अनुसार हामीले के गर्नु पर्थ्यो त, यहाँनिर लास्टमा लगेर यहाँनिर कहाँ पुट गरेका थियौँ, यहाँ x equals to x plus h, so x भन्नु भनेको x minus h, यहाँनिर लगेर हामीले त्यो भ्यालु चाहिँ पुट गर्थ्यौँ। कुरो बुझ्नुहुन्छ?
केस -0.3 त्यस्तो आएर पनि जेरो बनाउन सकेन भने चाहिँ सल्भ हुन्छ कि नै सर?
हुन्छ, सल्भ त हुन्छ, जिरो त आउँछ नै, बट यहाँनिर यसरी टर्महरू चाहिँ काटिँदैन, त्यति मात्र फरक हो, नकाटिएला भन्ने कुरा मात्रै हो।
हजुर। ओ ओके हजुर।
बुझ्नुहुन्छ कुरो? ल ल, त्यसो भए आज यति नै गरौँ।
बुझ्यो सर।
बुझ्यो नि है?
Yes sir.
ल, त्यसो भए आजलाई यति गरौँ, भोलि अब त्यो डी स्क्वायरवाला फर्मेटवाला सल्भ गरौँला।
हाम्रो भोलि क्लास हुन्छ कि नै सर? उसो भए
भोलि म यहाँ विचार गर्छु, अब म ठ्याक्क अब म जाने पनि कुरा चल्दैछ, भाइ जाने पनि अल्टरनेटिभ वेमा चल्ने कुरा चल्दैछ। सो अब एक्ज्याक्टली के हुन्छ फिक्स छैन अहिले।
हजुर। ओ ओके सर, हजुर इन्फर्म गर्नुहोस् न।
म इन्फर्म गरौँला। ओके ल।